यतिखेर हाम्रो बीचमा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे हुनुहुन्छ। विज्ञानदेव पाण्डेजी,
हजुर,
अब नेपाली सेनाको कुरा गरौँ। नेपाली सेना कसरी अगाडि बढ्दैछ ठ्याक्कै बुँदागत रूपमा बताउनुहोस्।
ल
तपाईँहरूको योजना रणनीति के छ?
अहिले नेपाली सेनाले चाहिँ हामीले एउटा क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट काम गरिरहेको अवस्था छ। यसमा पर्टिकुलरली हामीले गैर स्वास्थ्य क्षेत्र र स्वास्थ्य सम्बन्धी क्षेत्रमा चाहिँ हामीले सरकारलाई सहयोग गर्नको लागि के किसिमको चाहिँ भूमिकाहरू, के के किसिमको कार्यहरू गर्नको लागि भनेर योजनाहरू तयार भइरहेको अवस्था छ। जस्तो गैर स्वास्थ्य क्षेत्रमा नन हेल्थ रिलेटेड सेक्टरमा चाहिँ हामीले यो सुरक्षात्मक तथा व्यवस्थापकीय कारवाहीमा हामीले आम अब आवश्यक परेको खण्डमा जसरी हामीलाई सप्तरी, त्यसपछि महोत्तरी र बागलुङमा जसरी त्यहाँको सिडिओ साहबबाट चाहिँ अनुरोध भए अनुसार हामीले हाम्रो नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त गस्तीहरू गएको थियो। त्यस किसिमको खटेर यो मुख यो जुन निषेधाज्ञालाई चाहिँ लागू गराउनलाई चाहिँ सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने काम गरेको छौँ। त्यस्तै विभिन्न ठाउँमा यो कीटनाशक कार्य, यो सामुदायिक सरसफाइ गर्ने कामहरू पनि भइरहेको छ र यो सीमा एयरपोर्टमा चाहिँ हामीले स्क्रिनिङको लागि चाहिँ प्रत्यक्ष रूपमा सहयोग गरिरहेको अवस्था छ। र अनि यो हामीले अस्पताल क्वारेन्टिन र आइसोलेसन स्थलमा तिनीहरूको चाहिँ महत्त्वपूर्ण यो सुरक्षा र व्यवस्थापनको कार्य गर्ने पनि हामीले कामहरू गरिरहेका छौँ। त्यस्तै आम जनतालाई यो कोरोनाबाट बच्नको लागि सचेतना र सूचना यो उनीहरूलाई अभियान अवेरनेस क्याम्पेनको रूपमा पनि हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यस्तै अब केही स्थानहरूमा चाहिँ यो ट्रेसिङ जो रोग देखेको, सङ्क्रमण देखेको मान्छेहरूलाई गर्नको लागि चाहिँ स्थानीय प्रहरीहरूलाई र अरू निकायहरूलाई, सम्बन्धित निकायहरूलाई पनि हामीले उनीहरूलाई सहयोग गर्ने काम गरिरहेका छौँ। प्लस हामीले आन्तरिक रूपमा यो क्वारेन्टिनको प्रोटोकल, त्यस्तै अलग्गै यो मेडिकल फेसिलिटिजहरूलाई चाहिँ हामीले थप अपग्रेड गर्ने कामहरू र यो प्रभावकारी रूपमा इन्फर्मेसन क्याम्पेनहरू गर्नको लागि चाहिँ तयारीहरू गरिरहेका छौँ। त्यसै अब आवश्यक परेको खण्डमा फ्युचरमा हामीले मेनली तिनवटा सेक्टर, जस्तो एउटा हेल्थ सेक्टरको अहिले भर्खर कुरा गरेँ, त्यसपछि लजिस्टिक सेक्टरमा चाहिँ यो वितरण प्रणालीहरू, डिस्ट्रिब्युसन अपरेसनहरू चाहिँ कसरी गर्ने, यिनीहरूलाई हामीलाई आम जनताहरूलाई सहज होस् भन्नको लागि चाहिँ हामीले के कस्तो कारवाहीहरू गर्न सकिन्छ अनि यो आपूर्ति तथा वितरण प्रक्रियामा चाहिँ आम नागरिकको सहज पहुँच नियमित गराउनलाई चाहिँ राष्ट्रिय रूपमा हामीले हामीसँग भएको रिसोर्सेस र चेन अफ कमान्ड युज गरेर यिनीहरूलाई सब आवश्यक परेको व्यक्तिहरूमा चाहिँ सहज पहुँच पुर्याउन के कस्तो किसिमको कार्यहरू गर्न सकिन्छ भनेर सोच गरिरहेका छौँ। त्यसको अलावा हामीलाई यो अति आवश्यक खाद्य पदार्थ, औषधजन्य सामग्री र आवश्यक भण्डारण र यो हाम्रो स्टकिङ गर्नेको प्रोसेस पनि हामीले अहिले गरिसकेका छौँ। र विशेष त अब यो हामीलाई फ्युचरमा कुनै पनि अब जस्तो हाम्रो एयरक्राफ्ट भयो अथवा कुनै भेहिकल सपोर्ट आवश्यक माग भएको अवस्थामा चाहिँ नेपाल सरकारले माग भएको अवस्थामा चाहिँ हामीले त्यसलाई सहयोग गराउनको लागि यिनीहरू पाइलटहरू लगायत हाम्रो ड्राइभरहरू पनि अहिले एयरमार्क गरेर रेडी राखेको अवस्था छ। त्यस्तै अब हामीले जुन भनौँ यस्तो अहिले आम नागरिकलाई चाहिँ सहयोग पुर्याउनको लागि एउटा रिसेन्टली हिजो हामीले एउटा एप तयार गरेको छौँ, जसमा चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ यसलाई सजिलै रूपमा डाउनलोड गर्न सक्छ। यो कोभिड-19 रेस्पोन्स एप भनेर नाम दिएको छ। त्यसमा सम्बन्धित व्यक्तिले आफ्नो स्वास्थ्यको सम्बन्धी विवरण उहाँले चाहिँ भर्न सक्नुहुन्छ। त्यही आधारमा चाहिँ हामीले केही हदसम्म अहिले तत्काल अब स्वास्थ्य मन्त्रालयले लिड लिएको अवस्थामा हामीले सम्बन्धितहरूलाई यो उनीहरूलाई चाहिँ फेसिलिटेट गराएर र सम्बन्धित व्यक्तिहरूलाई जसलाई समस्या परेको छ त्यो उहाँले चाहिँ सहयोग पाओस् र उहाँले पाउनुपर्ने जुन एक्सपेक्टेसन छ उहाँहरूको त्यो सहयोगको लागि चाहिँ हामीले अहिले समन्वयात्मक भूमिका हामीले चाहिँ खेलिरहेको छ। र फ्युचरमा हामी प्रत्यक्ष रूपमा डिप्लोय भएको खण्डमा चाहिँ हाम्रो पछि खडा हुने यो अपरेसन सेलबाट चाहिँ हामीले त्यसलाई निरन्तर मोनिटर गरेर हाम्रो प्रत्येक पृतनाहरूबाट चाहिँ
होइन प्रवक्ता पाण्डेजी, तपाईँलाई जनताले यतिखेर हेरिरहँदाखेरि तपाईँले के आश्वस्त पारिदिनुहोस् भने तपाईँहरूसँग नेपाली सेनासँग राम्रा राम्रा डाक्टरहरू पनि छन्, सक्षम डाक्टरहरू पनि छन्, चिकित्सकहरू पनि छन्, अस्पताल पनि छ। अब त्यतातिर कोरोना भाइरस भएका मान्छेहरूलाई तपाईँहरू उपचार गराउने, आइसोलेसन बेड खडा गर्ने काम गर्नुभएको छ देशभरि?
अहिले छ। मैले त्यही अहिले हामीले देशभरि यो हाम्रो प्रत्येक पृतनाहरूमा करिब 7234 बेड क्षमताको क्वारेन्टाइन हामीले खडा गरेको छौँ। त्यसमा करिब 1010 जना व्यक्तिहरू अहिले भर्ना त्यो बेड अकुपाई गरेर बसिरहनु भएको छ। त्यसमा हाम्रो स्वास्थ्य कर्मी 196 जना चाहिँ हाम्रो अहिले त्यसमा इन्भल्भ भइरहनु भएको छ। त्यस्तै आइसोलेसनको कुरा गर्नुपर्दा आइसोलेसनको साधारण बेड 1902, आइसियुको बेड 192 गरेर 294वटा बेड क्षमताको आइसोलेसन हामीले तयार गरेको छौँ, जसमा 46वटा बेड चाहिँ अकुपाई भएको छ। त्यसमा हाम्रो स्वास्थ्य कर्मीहरू 190 खटिएको अवस्था छ।
त्यसमा स्वास्थ्यकर्मीको कुरा गर्दाखेरि अब जनस्तरमा पनि सेनाको पहुँच प्रभाव छ, जनताहरू आक्रान्त छन्, जनताहरू त्रसित छन्।
ऋषिजी,
तपाईँहरूले गएर एवेरनेस प्रोग्राम, जनचेतनामूलक कार्यक्रम गर्नुभएको छ, तपाईँहरू नातिनुहोस् भनेर जनताहरूलाई भन्न सक्नु भएको छ? पाण्डेजी,
यही मैले जुन एप्सको कुरा गरेँ त्यो एप्सको मद्दतबाट चाहिँ त्यसमा सूचना हामीले निरन्तर रूपमा अब सम्पूर्ण नेपालीहरूलाई जानकारी गराउँछौँ। यसको त्यो एप्समा चाहिँ यो कोरोना भाइरसबाट बच्नको लागि के गर्ने, सचेतनाको लागि के गर्न पर्ने भन्ने कुराहरू पनि हामीले त्यसमा राखेको छौँ। र अहिलेसम्मको आज बिहानसम्मको अवस्थामा 700 करिब करिब 700 प्लसजनाले चाहिँ यसलाई चाहिँ डाउनलोड गरिसकेको अवस्था छ। अनि 11 जना जतिले चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी डिटेल्सहरू राख्नुभएको छ। ऋषिजी,
नेपाली सेनाको भूमिका अहिले छन्, यो देश चाहिँ गम्भीर सङ्कटमा परेको बेलामा झन् बढेको छ। अब तपाईँहरू नेपाल सरकारले भन्दाखेरि जताततै परिचालित हुन सक्नुहुन्छ भने नेपाली सेना त्यसको लागि एकदम तयार भएर बसेको छ।
त्यही हो, अहिलेको यो राष्ट्रिय लडाइँको अभियानमा नेपाल सरकारले दिने आदेश निर्देशन र यो नेपाल सरकारको रणनीति र कार्यनीतिहरूलाई चाहिँ यो पूर्ण कार्यान्वयन गर्नको लागि चाहिँ नेपाली सेनाले अहिले विशेष अब सबैजनाको एक्सपेक्टेसन छ। विगतका विपदहरूमा पनि हामीले आफ्नो क्षमता सबैको सामु चाहिँ प्रुभ गरिसकेको अवस्था छ। त्यही किसिमले आगामी दिनहरूमा पनि हामीले हामीलाई प्राप्त जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गर्न सक्ने हालतमा हामी तयारी अवस्थामा छौँ भन्ने किसिमको चाहिँ एउटा सन्देश दिन चाहन्छौँ।
अब धेरै नेताहरूसँग मैले कुराकानी गर्दाखेरि प्रवक्ताज्यू के भन्नुहुन्छ भन्दाखेरि नेपाली सेनालाई पनि हामी परिचालन गर्छौँ भनेर सेना परिचालनको सङ्केत पनि गर्नुभएको छ। त्यो सम्भावना छ। सङ्क्रमणको सङ्ख्या बढ्दै गयो र जनताहरू यतिखेर समस्यामा परिरहेछन्।
हजुर,
त्यो समस्याको समाधानको लागि अभावहरू छ जताततै मार्केटमा, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि नेपाली सेना सक्रिय भएर अब लाग्छ।
अब भनौँ त्यही विषयमा मैले स्पष्ट भन्न पर्दाखेरि यदि भयावह स्थिति, अब जस्तो अहिले हामी फेज 1मा छौँ, फेज 2 अथवा फेज 3 को स्थितिमा गयो भने नेपाली सेना चुप लाएर बस्ने कुरा हुँदैन। नेपाल सरकारले जे निर्णय दिन्छ त्यसको लागि त्यो भविष्यमा गर्न पर्ने कामहरूको लागि मैले अघि नै पनि भने लजिस्टिक क्लस्टर, हेल्थ क्लस्टर र अनि हामीले सेक्युरिटी र डिफेन्स क्लस्टर गरेर तिनवटा क्लस्टरमा मुख्य रूपमा फोकस गरेर यो सम्पूर्ण नेपाली जनताहरूलाई सुरक्षाको आश्वस्त दिनेदेखि लिएर हेल्थको आश्वस्त दिनेदेखि लिएर उहाँहरूलाई चाहिने अत्यावश्यक वस्तुहरूको चाहिँ सामग्रीहरू पुर्याउने व्यवस्था समेत गर्नको लागि चाहिँ नेपाली सेनाले के के गर्नुपर्छ, हाम्रो पृतना र हाम्रो चेन अफ कमान्ड अन्तर्गत भएका रिसोर्सेसहरूलाई कसरी युटिलाइज गर्नुपर्छ र त्यसलाई कुन ढङ्गबाट चाहिँ परिचालन हुन्छ भन्ने किसिमको हामीले मेकानिजमहरू अहिले तयार भइरहेको अवस्था छ। त्यसलाई हामीले प्र्याक्टिसमा पनि लिइरहेको अवस्था छ। त्यही हिसाबले पनि अब वर्स्ट केस सिनारीको लागि हामी तयार छौँ। ऋषिजी,
किनभने तपाईँहरू आज सातवटै प्रदेशमा चाहिँ औषधिहरू लिएर जाँदै हुनुहुन्छ, अत्यावश्यक सामग्रीहरू लिएर जाँदै हुनुहुन्छ, चीनबाट आएको सामग्रीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टर लिएर जाँदैछ होइन?
नेपाली सेनाको हेलिकप्टरलाई अहिलेसम्म माग भइसकेको छैन ऋषिजी यो विषयमा। अब अहिलेको अवस्थामा चाहिँ यो सङ्ख्या मेरो जानकारीमा आए अनुसार यो करिब आएको सामानहरूमा एयरपोर्टबाट यो टेकु स्थित स्वास्थ्यको स्टोरमा पुर्याउनको लागि सहयोग र त्यहाँ गएपछि यो ठुलो यसलाई बल्क ब्रेकिङ भन्छ, त्यो बल्क ब्रेकिङ गर्नको लागि सहयोग र त्यसपछि फेरि रिप्याकेजिङ गर्नको लागि सहयोग मात्रै माग भएको छ ऋषिजी।
Thank you so much, तपाईँले एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो र नेपाली सेना जहिले पनि देशको लागि, जनताको लागि काम गर्न तयार छ भनेर तपाईँले भन्नुभएको छ। तपाईँहरू अब तयार हुनुहोस्। समस्याको बेलामा नेपाली सेनाले महत्त्वपूर्ण काम गरेको छ हाम्रो देशमा। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र नेपाली सेनाको प्रवक्ताको नाताले तपाईँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। विज्ञानदेव पाण्डेजी, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यतिखेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब,
हजुर,
तपाईँलाई विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
अब तपाईँ यतिखेर रेडियोबाट पनि तपाईँको आवाज जनताले सुनिरहेछन् देशभरि नेपाली रेडियो नेटवर्क मार्फत, र अहिले हामी टेलिभिजनमा छौँ, प्राइम टाइम टेलिभिजनको विशेष कार्यक्रममा छौँ।
धन्यवाद, धन्यवाद।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा आजको मन्त्री परिषदको बैठकले छ नि रातको विशेष प्याकेज घोषणा गर्ने सम्भावना छ कि छैन?
हजुर, अब यो महामारी र खास गरी महामारीबाट उत्पन्न लकडाउनको स्थितिलाई नजर गरेर सरकारले केही राहतको कुरा अगाडि सार्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। त्यसलाई मन्त्री र सम्बन्धित मन्त्रीज्यूहरूले अत्यन्त गम्भीरतापूर्वक लिएर अध्ययन गरिरहेको भन्ने कुरा मैले बुझेको छु। आजै घोषणा हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ मैले भन्न सक्ने कुरो भएन ऋषिजी।
तर ढिलो गर्नु हुँदैन भनेर तपाईँहरूलाई सुझाव छ। चौतर्फी रूपमा अहिलेको अवस्थामा सरकारले रातको प्याकेज घोषणा गर्नु पर्यो भनेर भनिरहेको छ, किनभने स्वास्थ्य सामग्रीहरू आइपुगेको छ, यो पनि राम्रो कुरा हो, चीनबाट आज आयो होइन। अब तपाईँहरूले गरिब दुखी असहाय जो निमुखा जनताको लागि एउटा विशेष प्याकेज घोषणा गरिदिँदाखेरि त राम्रो हुन्छ नि डाक्टर राजन भट्टराई।
हजुर, त्यो गर्ने कुरामा त विवादै छैन, गर्नुपर्छ भन्ने कुरामा त सबै मैले भने त गर्ने भन्ने कहिले भन्ने कुराको मात्रै विषय हो ऋषिजी। त्यो गर्ने कुरामा त गर्नुपर्छ, गर्ने भन्ने बारेमा त प्रधानमन्त्री मन्त्रीज्यूहरू सबै त्यसको सहमत हुनुहुन्छ र त त्यसको चाहिँ वर्कआउट भइरहेको छ। अलिकति गृह कार्य गर्नु पर्यो नि त, जस्तो कति जति त्यस्तो समावित हुन्छ, त्यो तपाईँले चाहिँ कुन कुन तहलाई त्यो आवश्यक छ, त्यसपछि त्यसको वितरणको प्रणाली कसरी व्यवस्थित गर्ने, को को त्यसमा संलग्न हुने, कुन कुन निकाय, स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकारका कसरी त्यसको चाहिँ यो खालको गृह कार्यको काममा जुटेको कुरा मैले थाहा पाएको छु। अर्थ मन्त्रालय लगायत सम्बद्ध मन्त्रालयहरू प्रधानमन्त्रीज्यूकै निर्देशनमा त्यो भइरहेको छ। आजकै क्याबिनेटमा घोषणा हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ मैले तपाईँलाई भन्न सकिनँ भनेको त।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि गम्भीर हुनुहुन्छ। उहाँले अस्पताल जानु अघि पनि तपाईँलाई थाहा छ उच्चस्तरीय समन्वय समिति बनाउनु भयो, त्यसपछि आइसकेपछि पनि उहाँले चाहिँ सार्क राष्ट्र अध्यक्ष र सरकार प्रमुखको चाहिँ भिडियो कन्फरेन्समा भाग लिनुभयो, आफ्नो कुरा राख्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, मन्त्री परिषदको बैठक राखेर पनि उहाँले निर्णय गर्नुभयो। तर अहिले आएर प्रधानमन्त्री चाहिँ बालुवाटारमा के गर्दै हुनुहुन्छ जनताको लागि, देशको लागि?
हजुर, होइन, प्रधानमन्त्रीज्यू तपाईँ हामी जस्तै सबै उहाँको अलिकति भर्खरै सर्जरी गरेर बाहिर आउनुभएको हुनाले थोरै उहाँलाई त्यसबाट मतलब चाहिँ बाहिर आउनका लागि केही समय लाग्ने स्थिति थियो। तर अब अहिले उहाँ त्यो हिसाबले पनि निको भइसक्नु भएको छ र उहाँ यो अहिलेको परिस्थितिको अत्यन्त नजिकबाट उहाँले अध्ययन गरिराख्नु छ, सूचनाहरू लिइरहनु भएको छ र अत्यावश्यक व्यक्तिहरूलाई उहाँ भेटघाट गर्ने र राज्यको तर्फबाट दिनुपर्ने निर्देशनहरू, प्रधानमन्त्रीका हैसियतमा दिनुपर्ने निर्देशनहरू दिने र त्यस किसिमको एउटा अत्यन्त सानो सङ्ख्याको, माथिल्लो तहको सानो सङ्ख्याका अत्यावश्यक व्यक्तिहरूसित भेटघाट गर्ने र बाँकी समय उहाँले अहिलेको परिस्थिति जे उत्पन्न भएको छ त्यो परिस्थितिको बारेमा अध्ययन गरेर आगामी योजना कसरी जाने भन्ने विषयमै उहाँ बढी समय बिताइरहनु भएको छ।
अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भनेको श्रमिक जनताहरूको लागि काम गर्ने, उनीहरूको हक र हितको लागि काम गर्ने सरकार हो। श्रमिकहरूको लागि सरकारले केही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ। त्यसो भए उनीहरूको लागि आजको दिनमा तपाईँलाई थाहा छ नि त, दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने एउटा समूह छ नि हाम्रो देशमा, त्यसको लागि चाहिँ छिटोभन्दा छिटो रातको प्याकेज घोषणा गरेर प्रधानमन्त्रीले चाहिँ जनताको मन जित्ने बेला भएन र राजन भट्टराई?
हजुर, होइन, त्यो मैले तपाईँलाई फेरि भन्न चाहन्छु, त्यो राहतको प्याकेज ल्याउनुपर्छ, ल्याउने कुरा भएको छ, त्यस अनुसारको गृह कार्य पनि भएको छ। कहिले आजको क्याबिनेटले घोषणा गर्छ कि अर्को क्याबिनेटले गर्छ, एक दुई दिनकै बिच पछि हुने क्याबिनेटले गर्छ भन्ने विषयमा मैले अहिले तपाईँलाई भन्न सक्ने कुरा भएन, किनभने म चाहिँ त्योसित त्यो प्याकेज तयार गर्ने र त्यसको निर्णय गर्ने ठाउँमा नभएको कुरो र क्याबिनेटले गर्ने निर्णयका बारेमा हामीले बोल्न सक्ने कुरो पनि भएन। तर प्याकेज तयार हुँदैछ र तपाईँले भन्नुभएको समुदाय विशेष गरी दैनिक ज्यालाराईबाट आफ्नो जीविकोपार्जन गर्ने, दैनन्दिन मतलब चाहिँ कमाएर बेलुका आफ्नो छाक टार्नुपर्ने जो जुन समुदाय छ त्यो समुदायदेखि सानातिना व्यापारी आफ्नो मतलब चाहिँ सेल्फ इम्प्लोइमेन्टको भनौँ न एक हिसाबले आफैले सानातिना पसलहरू राखेर सानोतिनो व्यवसाय गरेर आएको समुदाय पनि छ। अनि त्यसभन्दा बाहेक अब रोजगारीबाट गुमेको र अब रोजगारी दिइरहेका र गुमेकाहरूको एउटा अर्को समुदाय छ। यस हिसाबले विभिन्न क्याटेगोरीका वर्गीकरण गरिएका समुदायहरू छन्। त्यसभित्र पहिलो प्राथमिकतामा स्वाभाविक हो दैनन्दिन ज्याला गरेर खाने मजदुर श्रमिकहरूकै कुरा पहिलो प्राथमिकतामा आउँछ।
त्यो प्राथमिकतालाई ध्यानमा राखेर नै सरकारले त्यो प्याकेजको गृह कार्य गरेको छ र मतलब चाहिँ त्यसले चाहिँ घोषणा गर्नेछ।
होइन, लकडाउनको कुरा गर्दाखेरि आज छैटौँ दिन हो, जनताले साथ दिए, जनता अनुशासित भएर सडकमा आएनन्, सरकारको यो विशेष रूपमा सफलता पनि हो।
हजुर
अब भनिदिनुहोस्, लकडाउन लम्ब्याउनु पर्छ भन्ने जनमत छ, तपाईँहरू कस्तो किसिमको रणनीति बनाउँदै हुनुहुन्छ?
हजुर, मेरो विचारमा अब यसमा पनि म क्याबिनेटको निर्णय अगाडि मैले त्यसमा बोल्ने कुरो भएन। मेरो व्यक्तिगत विचार भन्नु छ भने लकडाउन लम्ब्याउनुपर्छ र हामीले के बुझ्नुपर्छ भनेर भने र तपाईँको सञ्चार माध्यम मार्फत पनि म आम जनसमुदायलाई के भन्न चाहन्छु भने हाम्रो जस्तो मुलुकमा हामीले यो महामारीबाट आफ्नो मुलुकलाई, आफ्नो मुलुकका जनतालाई बचाउने एउटै मात्रै उपाय भनेको यसको रोकथामलाई जति प्रभावकारी बनाउन सक्छौँ त्यो नै हाम्रा लागि सफलता हो। यसमाथि विजय पाउने यो मानव सभ्यतामाथि नै चुनौती बनेर आएको भाइरसका विरुद्धमा हामीले प्राप्त गर्ने सफलता को लागि हाम्रो जस्तो मुलुकको एउटै मात्रै कुरा के हो भने त्यो भनेको रोकथाममा जाने हो। रोकथामका लागि लकडाउन सबैभन्दा प्रभावकारी देखिएको छ अहिले संसारभर नै। विकसित देशहरू, केही केही विकसित देशलाई छोडेर, खास गरी दक्षिण कोरिया, जापान जस्ता देशलाई छोडेर बाँकी अरू सबै मुलुकमा लकडाउन प्रभावकारी देखिएको छ। त्यो प्रभावकारी हामीले त्यही कारणले नेपाल सरकारले अत्यन्त दूरदृष्टि साथ सुरुमै हामीले पहिलो स्टेपमै जब एकजना मान्छे अहिले मतलब पहिलो त देखिएर निको भएर गइसकेको स्थिति थियो, दोस्रो व्यक्तिमा जब त्यो सङ्क्रमण देखिएको पुष्टि भयो त्यसको भोलि त्यही दिन बेलुकाबाट लकडाउनको निर्णय गरेर भोलिपल्टबाट हामीले जुन सुरु गऱ्यौँ यो अत्यन्त दूरदर्शी निर्णय छ। यो निर्णयलाई जनताको तर्फबाट अत्यन्त राम्रो समर्थन प्राप्त भएको छ। नेपाली जनताले आफ्नो मतलब चाहिँ अनुशासन, स्व अनुशासन जुन ढङ्गले देखाउनु भएको छ त्यो एकदमै स्वागतयोग्य। धेरै मुलुकहरूमा, विकसित मुलुकमा हामीले देखिरहेका छौँ लकडाउन नमानेर आज इटाली जुन अवस्थामा पुगेको छ, आज लकडाउन नमानेर स्पेनमा जुन खालको भयावह, लकडाउनलाई प्रभावकारी बनाउन नमानेर न्युयोर्कमा जुन खालको मृत्यु भइरहेको छ, यो कुरालाई नेपाली जनताले ती विकसित देशका जनताभन्दा आफूलाई अझ माथिल्लो स्तरमा राखेर जुन अनुशासन पालना गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय र स्वागतयोग्य छ र यसलाई हामीले अलिकति लम्ब्याउनै पर्छ। हो, अप्ठ्यारो स्थिति अलिअलि अब सिर्जना हुन थाल्छ, घरका सामानहरू सकिन थाल्ने अनि क्रमिक रूपमा मतलब चाहिँ मान्छेहरूसित रहेको बचत पनि सकिन थाल्ने, के हुने हो भोलि भन्ने खालको स्थिति आउन सक्छ। तर हामी चाहिँ यसलाई यो महामारी धेरै समय आउने कुरा होइन र सबैले भोगेको एउटा मानव सभ्यताको विरुद्धमा चुनौतीका रूपमा आएको यसलाई सामना हामीले यसै गरी गरेर जाने कुरामा जान सक्नुपर्छ। सरकारले सही निर्णय गरेर सही नीतिहरू ल्याएको छ, त्यसमा जनताको अत्यन्त राम्रो सहभागिता छ। यसलाई निरन्तरता दिउँ र यसमाथि विजय प्राप्त गरौँ। मलाई लाग्छ लकडाउन लम्ब्याउनु पर्छ।
किनभने सार्क रिजनको कुरा गर्दाखेरि नेपाल सार्कको अध्यक्ष हो, तपाईँलाई थाहा छ। आजको दिनमा जसरी सार्कमा पनि कोरोना भाइरसको बारेमा जसरी यतिखेर महामारी फैलिन थालेको छ, भारतले पनि 21 दिन लकडाउन गरेको छ र भारतीय प्रधानमन्त्रीको इनिसिएसनमा नेपालकै प्रधानमन्त्रीको सहभागितामा भिडियो कन्फरेन्स भइसकेपछि आपतकालीन कोष पनि स्थापना भयो।
हजुर
त्यो कोषमा नेपालको प्रधानमन्त्रीले पनि जम्मा गर्नुभयो 10 करोड रुपियाँ, त्यो पैसा गइसक्यो।
हजुर, होइन, त्यो जानुपर्ने पैसा होइन, त्यसको मोडालिटी, त्यो पैसा कसरी खर्च गर्ने भन्ने कार्यविधि जुन छ त्यो चाहिँ आफ्नो आफ्नो मुलुकमा रहेर तिनै मुलुकहरूले आफ्नो कामका लागि, विशेष गरी अब मान्नुहोस् तपाईँले हामीलाई इक्विपमेन्टहरू चाहिए तत्काल, हामीलाई कतिपय औषधिको व्यवस्था हुनु पर्यो, हामीलाई कतिपय स्थानीय तहको चाहिँ कोअर्डिनेसनहरू चाहियो भने त्यो पैसा उपयोग गरेर गर्न सकिने, सम्बन्धित मुलुकहरूले गर्न सकिने छ भने कतिपय त्यस्तो अवस्था आयो जति बेला चाहिँ हामीले सार्क स्तरीय कुनै कार्यक्रम गर्नु पर्यो, सार्क स्तरीय कुनै अभियान चलाउनु पर्यो भने त्यसमा खर्च गर्न सकिने गरी सम्बन्धित मुलुकहरूले नै त्यो छुट्याएको पैसा हो, त्यो कहीँ पठाउनु पर्ने पैसा होइन।
त्यसमा सार्कको प्रभावकारिता बढ्यो होइन, कोरोना विरुद्ध लड्नको लागि अब सहकार्य आवश्यक छ, सबै मिलेर जानुपर्छ।
होइन, सहकार्य त आवश्यक अनिवार्य छ नि। सार्कको राष्ट्रहरूको बिच जुन भौगोलिक समदूरी छ, यहाँको मतलब हाम्रो जुन सभ्यता, रहनसहन, आनी बानी, जनताको मतलब चाहिँ हरेक हिसाबले हाम्रा जुन साझा पक्षहरू छन् ती साझा पक्षका कारणले गर्दाखेरि हामीले सहकार्य धेरै चिजमा गर्नुपर्छ। झन् यो महामारीका विरुद्धको सहकार्य त अत्यन्त आवश्यक छ। त्यही महसुस गरेर अहिले सार्क क्षेत्रका सरकार प्रमुखहरू 6 वर्ष पछाडि भिडियो कन्फरेन्स मार्फतै भए पनि एक ठाउँमा आउनुभएको छ। त्यसपछि उहाँहरूले यसको विरुद्धमा साझा कार्यक्रम तय गरेर जुझ्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यो अत्यन्त स्वागतयोग्य कुरा छ र यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। मैले थाहा पाएँ अब यो डाक्टरहरूको बिचमा, यो विषय विज्ञहरूको बिचमा पनि सहकार्य गरेर उहाँहरूको बिचमा अनुभव आदान प्रदानका कुराहरू अगाडि बढ्दैछन्। त्यसभन्दा बाहेक यो क्षेत्रको व्यापारलाई मतलब चाहिँ ध्यानमा राखेर कसरी मतलब चाहिँ व्यापारमा पर्न गएको असर, इकोनोमिक क्षेत्रमा लगानी लगायत अरू इकोनोमिक क्षेत्रमा पर्न गएको असरका विषयमा भनेर त्यो सेक्टरका व्यक्तिहरूका बिचमा पनि छलफल गर्ने भनेर मतलब चाहिँ प्रस्तावहरू भइरहेका छन्। यस हिसाबले मतलब चाहिँ यसले हामीले सामूहिक हिसाबले यो शत्रुका विरुद्धमा लड्नुपर्छ भन्ने जुन सन्देश दिएको छ त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाएर लिएर जानुपर्छ।
अत्यावश्यक सामग्रीहरू बजारमा अभाव छ, तपाईँलाई थाहा छ मार्केटमा, किन भन्दाखेरि कतिपय खाद्यान्नहरू पाएका छैन, त्यतातिर सरकारको ध्यान गएको छैन।
जरुर गएको छ। अत्यावश्यक वस्तुहरूको बारेमा अहिले हामीले जुन बाहिरबाट आयात गरिने अत्यावश्यक वस्तुहरूको पनि अहिले कुनै किसिमको रोकावट छैन। चाहे त्यो हामीले खाना पकाउने ग्यास होस्, चाहे पेट्रोलियम पदार्थ होस्, चाहे अरू किसिमका मतलब चाहिँ दैनन्दिन उपभोगका वस्तुहरू हुन्, ती सबै सामग्रीहरू अहिले सुचारू रूपले आइरहेको अवस्था छ र बजारमा कहीँ कतै त्यस्तो अभाव भएको खण्डमा वाणिज्य मन्त्रालयले एउटा पोर्टल निर्माण गरेको छ। सबैले त्यो पोर्टलमा आफ्नो गुनासो राख्न सक्नुहुनेछ। उहाँले त्यो गुनासो जुन ठाउँबाट राख्नुभएको छ त्यही ठाउँमा तुरुन्तै चाहिँ किन त्यस्तो भयो, कसरी भयो भन्ने कुरा बुझेर त्यसका आधारमा त्यसलाई चाहिँ समाधानका लागि सम्बोधन गर्ने व्यवस्था गरिएको छ। र त्यसभन्दा बाहेक हामीसित मौजात पनि मतलब चाहिँ अब केही महिना 6 महिना झन्डै 6 महिनालाई पुग्ने हाम्रो आफ्नै मौजात पनि रहिरहेको छ। त्यसो हुँदा हामी अत्तालिनु पर्ने, अप्ठ्यारो भयो भन्नुपर्ने अवस्थामा छैनौँ। कहीँ कतै त्यस्तो अवस्था आएको छ, कहीँ मान्छेले बदमासी यो बेलामा अब मौकामा फाइदा उठाउँ भन्ने गलत तत्त्वहरू त रहन सक्छन् समाजमा र ती खालका अपराधिक तत्त्वहरूले कालोबजारिया गर्नका लागि लुकाएर राखेको त्यस्तो भेटाइयो भने तत्काल कारवाही गर्नका लागि सरकारले पनि अर्को मतलब चाहिँ मेकानिजमहरू तयार गरेको छ। उसले कतिपय ठाउँमा अनुगमनलाई पनि प्रभावकारी बनाएको छ र यस हिसाबबाट हामी अगाडि बढेका छौँ। सबैतिरबाट सहयोग प्राप्त हुन्छ। स्थानीय तह अत्यन्त सक्रिय भएको छ अहिले यो कोरोना भाइरसको उसलाई लिएर। तपाईँले अहिले वडा वडामा हाम्रा वडामा निर्वाचित साथीहरू, नगरमा निर्वाचित मेयर उपमेयरहरू, गाउँपालिकामा निर्वाचित गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू जुन तहको उहाँहरूले तल्लो तहमा जनसेवामा मतलब चाहिँ सक्रियता देखाउनु भएको छ त्यो अत्यन्त प्रशंसनीय छ। र विदेशबाट आएकाहरूलाई पत्ता लगाउने, उनीहरूलाई आइसोलेसनमा अथवा क्वारेन्टाइनमा राख्नेदेखि तपाईँको चाहिँ कतिपय बिमारीलाई हस्पिटलसम्म पुर्याउने लिएर जाने कुराहरू होस् या कतिपय अलपत्र परेका व्यक्तिहरूलाई बाहिर पठाउने कुरामा होस्, आफ्नो घरमा पठाउने कुरामा होस् या कतिपय आर्थिक रूपले कमजोरहरूलाई स्थानीय तहले आफ्नो सक्दो क्षमताका आधारमा खानपिनको व्यवस्था मिलाउने कुरामा होस्, यो मामलामा स्थानीय तहले देखाएको जुन अहिले उदाहरणीय काम छ त्यो उदाहरणीय कामको पनि हामीले उहाँहरूको प्रशंसा गर्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि जानुपर्छ। हामी सबै मिलेको खण्डमा यसमा कसैले पनि अहिले कसले गरो के गरो भनेर मानव सभ्यतामाथि आइरहेको सिङ्गो नेपाली, सिङ्गो विश्व र त्यसमाथि पनि सिङ्गो नेपाली जनतामाथि आइरहेको यसमा अहिले जुन खालको मतलब चाहिँ एकता देखिएको छ त्यसको हामी सराहना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। र कहीँ कतै कसैले यसमा मौकामा चौका हानौँ भनेर यो गलत खालका राजनीति मतलब चाहिँ र गलत खालका अभ्यास गर्न खोजेका छन् भने तिनीहरूलाई आइसोलेसनमा राख्नुपर्छ। जसरी हामी रोग लागेका मान्छेलाई आइसोलेसनमा राख्छौँ त्यस्तो विचार राख्नेहरूलाई नै आइसोलेसनमा पार्दै हामी सबै एक भएर मतलब चाहिँ अगाडि बढेको खण्डमा यसको हामी प्रतिवाद गर्न सक्छौँ।
किनभने मलाई जेलमा बस्ने नेपालीहरूको पनि फोन आउने गर्छ, कारागारमा बस्नेहरूले पनि लौ न हामीलाई पनि छुट गरेर अब कैदीहरू पनि छन्, कैदीहरू उनीहरूको पनि तपाईँहरूले केही समस्याको समाधान गर्न सक्नुहुन्छ?
होइन, त्यसको अब अहिले एउटा विभिन्न देशहरूले त्यसको सम्बोधन गर्ने गरेका छन्। हामीभित्र पनि विभिन्न विचारहरू उठेका छन्। अहिले मैले तपाईँलाई त्यसमा ठोस रूपमा निर्णय नभइसकेको कुरामा बोल्न मिल्दैन, तर के कुरा चाहिँ उठेको छ भने अब विभिन्न खालका कैदीहरू छन्, उनीहरूको समयावधि पनि फरक फरक छ। त्यो फरक फरक समयावधि भएकाहरूमा थोरै समयावधि भएकाहरूलाई के गर्न सकिन्छ कि भन्ने कुराहरू पनि उठेका छन्, त्यस्ता सुझावहरू पनि आएको छ। अब त्यसलाई क्याबिनेटमा, मन्त्रीमण्डल परिषदमा त्यस विषयमा छलफल हुन्छ होला र एउटा कुनै ठोस निर्णय नआइकन अहिले मैले त्यसमा यसो हो भनेर भन्न मिल्दैन। सुझावहरू चाहिँ विभिन्न कोणबाट आएका छन्।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद तपाईँलाई पनि।
हाम्रो बिचमा भूमि व्यवस्था मन्त्री पद्म अर्याल हुन्छ। पद्म अर्यालसँग हामी विशेष कुराकानी गर्दैछौँ। मन्जु, तपाईँलाई विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा।
हजुर, हस् हस्, धन्यवाद सर।
अब सरकारको गुरु योजना मलाई बताउनुहोस्, ठ्याक्कै सरकार कसरी जाँदैछ, कोरोना विरुद्ध सरकारले कस्तो कदम चाल्दैछ, राहतको प्याकेज कहिले घोषणा गर्छ, जनताहरू यतिखेर छटपटाइरहेका छन् मन्जु।
अब सरकारका तर्फबाट भएका गतिविधिहरू सार्वजनिक भएकै छन् नियमित रूपमा। सरकारले लिएका नियमहरू, अगाडि चालेका कदमहरू सबै सार्वजनिक भइसकेका विषय छन्।
र अहिले तिनवटै सरकार समन्वयात्मक ढङ्गले अगाडि बढेको छ। स्थानीय तहमा बडो सचेतनतापूर्वक स्थानीय जनप्रतिनिधिहरू, समाजसेवीहरू आफ्ना ठाउँहरूमा क्वारेन्टाइनहरू निर्माण गर्दै बाहिरबाट आउनुभएका व्यक्तिहरूको पहिचान गर्ने, उहाँहरूलाई कसैलाई होम क्वारेन्टाइनमा राख्ने, कसैलाई सार्वजनिक क्वारेन्टाइनमा राख्ने, त्यो ढङ्गले स्थानीय पालिकाहरू पनि क्रियाशील छन्। अब प्रदेश सरकारले पनि अब सातवटै प्रदेशहरूमा ल्याब स्थापना गर्ने गरी सरकारले सोच त बनाएको छ, तर त्यसलाई एक्सनमा जान सक्ने वातावरण बनिरहेको छैन। तैपनि हाम्रा जे साधन स्रोतहरू छन्, अब व्यक्ति जो बिमारी परेका व्यक्तिहरू छन् उनीहरूको पहिचान गर्नको निम्ति सातवटै प्रदेशका विभिन्न अस्पतालहरू, स्थानीय पालिकाका पनि विभिन्न अस्पतालहरूको प्रयोग गर्ने काम पनि भएको छ। अब अलिकति स्वास्थ्य सामग्रीहरू जुन उपचारमा संलग्न कर्मचारीहरू हो, स्वास्थ्यकर्मी, उहाँहरूले लगाउने सामग्रीहरूको अभाव भयो भन्ने कुरा उठ्यो। अब त्यो सन्दर्भमा केही केही कानुनी जटिलताहरू थिए। अब कानुन मिचेर काम गर्न पनि नमिल्ने कानुनी केही जटिलताहरू थिए। अब ती कानुनी जटिलताहरूलाई पनि हामीले पार गरेर पहिलो चरणको सामग्री आएको छ। अब यसलाई उसमा प्रदेश प्रदेश लेभलमा हस्तान्तरण गर्ने तयारीमा सरकार छ। र अब आजकै दिनमा हस्तान्तरण भइसकेपछि अहिले पहिलो नम्बरमा काम चलाउ खालको काम त्यहाँ बन्नेछ सामग्रीको हकमा पनि। अरू पनि थप प्रबन्ध गर्नको निम्ति सरकार लागेकै छ। पहिचान भएका व्यक्तिहरूको उपचार गराउने काममा पनि सरकार लागेकै छ। थप नहोस् भन्नको निम्ति जनतालाई अनुशासित बन्ने, अझै लकडाउनलाई आवश्यकता अनुसार अब थप्ने गरी पनि सरकारले सोच बनाएको छ।
होइन, सरकारले सोच बनाएको छ, तर निमुखा जनताहरूको लागि के गरिरहेको छ त सरकारले अहिलेको अवस्थामा?
अब ठिक छ, अलिकति दैनिक ज्यालादारी ठिक छ, ठिक छ।
दिनभरि काम गरेर खाने वर्ग पनि छ हाम्रो देशमा, बेलुका खानको लागि उनीहरूलाई समस्या परिरहेको छ नि भन्छु।
अरू खाद्य सामग्रीको अभावमा जनता भोकै पर्ने स्थिति त छैन। अहिले हामीसँग भएको स्टकले पनि हुन्छ। अलिकति समस्या भएको कुरा के हो भने दैनिक ज्यालादारीमा काम गरिरहेका जनताको निम्ति के हो त भन्ने प्रश्न उठेको छ। आज सरकारको मन्त्री परिषदको बैठक छ, त्यो बैठकमा पनि हामी यो विषयमा एउटा छलफल गरेर सोच बनाउँछौँ। अन्य अरू व्यक्तिहरूले किन्नको निम्ति, खानको निम्ति समस्या भयो भन्ने कुरा छैन। त्यही दैनिक ज्यालादारीमा बसेका मान्छेहरूको काम ठप्प भयो, उनको जीविकोपार्जनको कुरा के हो भन्ने प्रश्न हो।
होइन, जो दिनभरि काम गरेर खाने वर्ग छ भन्छु, भरियाहरूलाई तपाईँलाई थाहा छ कति ठुलो समस्या परेको छ। आज मैले हेरेको छु सडकमा,
ठिक छ, त्यो विषयमा सरकारले केही सम्बोधन गर्छ।
त्यही सम्बोधन गर्छ होइन?
हजुर,
आजको मन्त्री परिषदको बैठकले दिनभरि काम गरेर खाने वर्गको लागि केही विशेष रूपमा राहत प्याकेज घोषणा गर्छ।
अब हामी किन हामी यी प्रदेश, अब त्यसपछि स्थानीय सङ्घबाट कहाँ कहाँबाट के के गर्न सकिन्छ, हामी समन्वयात्मक ढङ्गले त्यो वर्गलाई के गर्ने भन्ने विषयमा पनि हामी छलफल गरेर एउटा कार्यक्रम अगाडि बढाउँछौँ।
अब तपाईँ त गरिबी निवारण मन्त्रालय पनि हेर्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ भूमि व्यवस्था मन्त्री पनि हुनुहुन्छ, सहकारी मन्त्री पनि हुनुहुन्छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब हाम्रो देशमा कोरोना भाइरसको विरुद्धमा लड्नको लागि सरकारले जुन संयन्त्र तयार पारेको छ, लकडाउनमा मुलुक छ होइन, लकडाउनमा त फेरि पनि मुलुक जाला, तपाईँहरूले लम्ब्याउनु होला, त्यो सबैको माग हो। तर देशमा अब आर्थिक रूपमा अहिलेको अवस्थाको हामीले मूल्याङ्कन गर्दाखेरि, समीक्षा गर्दाखेरि आर्थिक स्थिति एकदम टाट पल्टिनु भयो नि त, ओह्रालो लाग्ने भयो नि त मन्जु।
होइन, यो विश्वव्यापी समस्या हो, हामीले चिन्ता गरेर पनि भएन। आज विश्वव्यापी रूपमा आर्थिक हिसाबले सबै मन्दे छाएको छ, सबै विश्व ठप्प छ, नेपालको कुरा मात्रै होइन, त्यसको प्रभाव नेपालमा पनि परेको छ। अहिले हामी त्यतातिर छलफल गर्ने भन्दा पनि अहिले जनताको जीवन कसरी बचाउने भन्नेतिर हामी सबै लागौँ। अनि यो महामारी, यो विपत्तिलाई हामीले सामना गरिसकेपछि फेरि मुलुकको अर्थतन्त्र वृद्धि गर्नको निम्ति कस्ता योजना बनाउने, हामी कसरी अगाडि जाने भन्ने फेरि दोस्रो नम्बरमा छलफल गरौँला।
तर पनि भन्छु तपाईँहरूले 6 दिनसम्म जनताको लागि केही गर्नु भएन भने जनगुनासो आएको छ है भन्छु, तपाईँहरू चुप लाएर बस्नुभयो सरकार।
होइन, अब 6 दिनसम्म त के नै, अहिले त पहिलो कुरा रोग नफैलियोस् भन्ने कुरामै हामीले सतर्कता अपनाउने हो, सरकारले त्यो कदम चाल्ने हो। त्यसको निम्ति सरकारतर्फबाट म्याक्सिमम प्रयत्न भएको छ। सरकारले छोडेको भए, त्यो सतर्कता हामीले नअपनाएको भए अहिले भयङ्कर स्थिति आज जे छ त्योभन्दा धेरै भयङ्कर स्थिति आउँथ्यो होला। पहिलो नम्बरमा त्यही गर्नु पर्थ्यो र सरकारले त्यही गर्यो। अब त्यसपछि मान्छेका जीविकोपार्जनसित जोडिएका विषयहरू हाम्रा ती दोस्रा विषय हुन्। स्वाभाविकले पहिलो नम्बरमा के हो भन्दा मान्छेलाई रोग लाग्न नदिने कुरा पहिलो कुरा। आजको सङ्कट त त्यही हो नि।
हामी सरकार त्यही कुरामै पहिलो नम्बरमा ध्यान दिएर लाग्यो। अब दोस्रो नम्बरमा अरू धेरै एजेन्डाहरू छन्, ती एजेन्डाहरूमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
होइन, कोरोना नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि सरकारले चालेको कदम ठिक छ भनेर सबैले भनेका छन्, तपाईँले पनि भन्नुभयो, तर पनि अझै प्रभावकारी हुन सकेन, संयन्त्रहरू परिचालित हुन सकेन क्या मन्जु? समन्वय नभएको मन्त्रीहरूको बिचमा, जस्तो स्वास्थ्य मन्त्रालयको कुरा आयो, स्वास्थ्य मन्त्रालयले जुन ल्याएको सामग्रीको कुरा आयो, त्यसमा पनि कमिसनको कुरा बाहिर आएको छ।
मलाई लाग्दैन, ठिक छ। मलाई लाग्छ अहिले तिनवटा
यस्तो बेलामा कमिसन लिनु ठिक छ र मन्जु?
अब कमिसनका कुरा के हो, त्यो कहीँनिरबाट तथ्यले प्रमाणले पुष्टि भएछ भने त्यो कुरा गरौँला। आज सामान भएन, सामान आयो, सामान आउने बित्तिकै अनि सामानसित जोडेर अर्को चिज ल्याउन कुनै हालतमा पनि उपयुक्त छैन। यस्ता विषयहरू साँच्चै नै बाहिर चलेको चर्चा जे हो त्यो अनुसार भयो भने त भोलि त्यो एउटा परिस्थिति बनिहाल्छ, त्यसमा धेरै टेन्सन गर्नुपर्ने कुरा होइन। सामान नल्याइ पनि भएको छैन, सामान आउँदाखेरि अनि लौ सामानसित यस्तो चिज आयो भनेर हल्ला गरेर अनास्था फैलाउने, जनतामा वितृष्णा जगाउने, अविश्वास खडा गर्ने यस्ता नचाहिँदा काममा कोही पनि नलागौँ। कहीँनिर केही समस्या रहेछ भने तलमाथि केही भएको रहेछ भने त भोलि आइहाल्छ नि, किन टेन्सन मानिरहनु पर्छ। तर सरकार म
मन्जु, तपाईँलाई थाहा छ नि त, समस्याको जटिलतातिर पनि जानुपर्छ हामी, किनभने हामीले
ढुक्काका साथ भन्छु, हामीले सर्वोपरि जनतालाई ठानेका छौँ, सर्वोपरि राष्ट्रलाई ठानेका छौँ। राष्ट्र र जनताको हितमा हामी लागि पर्ने कुरा हो। यस्तो महाविपत्तिमा कोही व्यक्तिले, कुनै मन्त्रीले या सिङ्गो सरकारले आफ्नो निजी स्वार्थको निम्ति कोही व्यापारीसित कमिसनको कुरा गर्यो, कमिसन खाने कुरा गर्यो भन्ने कुरा यो वाहियात कुरा मलाई त्यस्तो लाग्दैन।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् न मन्जु, अहिलेको अवस्थामा कोरोना विरुद्ध सरकारले चालेको कदम प्रभावकारी छ, तपाईँहरू ठ्याक्कै लकडाउनको कुरा गर्दाखेरि अब कति हप्ता लम्ब्याउने पक्षमा हुनुहुन्छ?
होइन, त्यो त आवश्यकता अनुसार हो। अहिले अलिकति थप्न पर्ने जस्तो नै देखिन्छ हामी त्यहाँ, किनभने भर्खर भर्खर बढ्दैछ नि त। बढ्दै भएको अवस्थामा यसको पहिलो अचुक उपचार भनेको अहिले जे लकडाउन छ यसलाई नै अनुशासित बनाएर सफल बनाउने कुरा हो पहिलो। यो जस्तो अचुक औषधि अरू छैन। त्यसैले हामीले हतार गर्ने भन्दा पनि त्यत्तिकै मान्छेलाई अप्ठ्यारो बनाउने, जनतालाई दुःख दिने कुनै कुरा छैन। सङ्क्रमण नबढोस् भन्नको निम्ति सबभन्दा अचुक औषधि यही हो भनेपछि यो चिज अहिले बढ्छ, फेरि पछि पनि हामीले परिस्थितिको विश्लेषण गर्छौँ, कसरी जान्छ त्यो अनुसार अगाडि जान्छ। आजै ठ्याक्कै यति दिन हुन्छ भनेर भन्ने कुरा त हुँदैन नि त।
तर घर बालमा बस्नेहरूले मलाई भनिदिएका छन्, लौ न ऋषि धमलाजी त तपाईँले प्रश्न सोधिदिनुहोस् मन्त्रीहरूलाई, सरकारका प्रतिनिधिहरूलाई भनेर धेरैले भन्छन्। घरबालमा बस्नेहरूको पीडा छ, उनीहरू चाहिँ घरबेटीसँग बसेर सरकारले एउटा वातावरण बनाइदिएदेखि 2 महिनाको 1 महिनाको चाहिँ छुट गरिदिएदेखि राम्रो हुन्थ्यो भनेर भन्ने पक्षमा छन्। तपाईँहरू त्यतातिर सोच बनाउनु भएको छ? विद्यार्थीहरूको पीडा छ मन्जु,
ठिक छ, जनताको सुझाव हामीले सुन्यौँ, अब जनताका सुझावलाई आत्मसात गर्छौँ, के गर्न सकिने हो।
कोठामा बस्छन्, बाहर तिर्न सक्दैन।
अब अपेक्षा धेरै छन् हाम्रा, के हुन् अवस्था, मान्छेका निजी मामलाका विषय पनि छन्, निजी सम्पत्तिका प्रयोग गर्ने उनका कुरा पनि हुन्। अब परोपकारी भावना, सहयोगी भावना जागृत हुने मान्छेहरूले आफै घोषणा गरेर पनि हिँड्नु भएको छ। यस्ता विषयमा कसैलाई जबरजस्त गर्न मिल्ने कुरा भएन, तर परिस्थितिको विश्लेषण गरेर अगाडि बढ्ने कुरामा हामी संवेदनशील छौँ।
मन्जु, आज रातको प्याकेज घोषणा गरिदिनुहोस्, पीडामा परेका विपन्न जनताहरूलाई केही राहत दिनुहोस्, हाम्रो तपाईँलाई अनुरोध छ मन्जु।
हस्, हजुरको सुझावको निम्ति धन्यवाद।
Thank you so much Manju. Keshavraj सिटौलाजी, तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद। जय नेपाल।
अब हाम्रो देशमा यतिखेर लकडाउन छ, आज छैटौँ दिन हो। कोरोना विरुद्ध एउटा राष्ट्रव्यापी रूपमा एउटा सशक्त रूपमा कदम सरकारले चालेको छ। यो कदम सफल भयो कि भएन तपाईँको दृष्टिकोणमा, विचारमा, प्रतिपक्ष दलको एउटा तपाईँ प्रभावशाली नेताको नाताले बताउनुहोस् नेपाली जनतालाई।
अब यो विश्वव्यापी रूपमा आएको महामारी हो। कोरोना भाइरस विरुद्ध आम जनतालाई सतर्क सजग गराउने पहिलो यसको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। अलिकति ढिलो गरेर भयो, तर सरकारले आफ्नो प्रयास ढिलै गरेर भए पनि गरेको पाइन्छ। तर जति अपेक्षा जनताले गरेका हुन्छन् त्यो अपेक्षा बमोजिम कतिपय कुराहरू नसकेको होला। जस्तै उदाहरणको रूपमा विदेशबाट आउने मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने समुचित प्रबन्ध हुन सकेन। खास गरी सुदूरपश्चिममै घटनाहरू देखिए। यसले भोलि विकराल रूप लिन पनि सक्छ भन्ने मानिसहरूको अनुमान शङ्का छ। त्यसै गरेर अब चाहिँ अर्को समस्या थपिन आउँछ मेरो विचारमा। खास गरी ज्यालादारीमा काम गरेर बिहान बेलुकाको गुजारा गर्ने परिवारहरूको लागि अब ठुलो समस्या पर्न सक्ने सम्भावना देखेको छु। गरिब किसानलाई पनि ठुलो समस्या देख्न थालेको छु। खेतबारीमा काम गरेर अन्न उपार्जन गरेर जीविका चलाउनेहरूमा पनि समस्या देखिन थालेको छ। र अब मानिसहरू, म त अहिले झापा जिल्लामा छु आफ्नो घरमा, तर मैले यहाँ छरछिमेकमा देख्न थालेको छु। छरछिमेकमा गरिब मान्छेहरू छिमेकको घरमा कामको खोजीमा हिँड्न थालेका छन्, निस्कन थालेका छन्, बारीमा आएर मकै गोड्ने काममा लाग्न थालेका छन् मानिसहरू, किनकि पेट त पाल्नु पर्यो। समस्या देख्न थालेको छ। तथापि यति बेला मैले भन्ने के हुन्छ भने नेपाली काङ्ग्रेसको तर्फबाट, प्रतिपक्षको तर्फबाट सरकारले छिटै नै यो ज्यालादारीमा काम गर्ने मजदुरको लागि राहत प्याकेज ल्याओस्, ताकि उनीहरूलाई काम गर्नको लागि बाध्य भएर घर छोडेर बाहिर निस्किने अवस्था नपरोस्। यसमा सरकारले विशेष ध्यान दिन आवश्यक छ। अनि स्वास्थ्य उपचारको बन्दोबस्तमा अर्को समस्या देखेको छु मैले। निजी क्षेत्रका अस्पताल होस् या सरकारी क्षेत्रका अस्पतालहरूले जो जुन जिल्ला जिल्लामा छरिएर रहेका छन्, बाहिर रहेका छन् काठमाडौँको भन्दा पनि, उनीहरूले जुनसुकै रोगीहरूलाई आउँदा सहजै उनीहरूले उपचार गर्न डाक्टरहरू तर्सिन थालेको अवस्था मैले पाएको छु ठाउँ ठाउँमा। खास गरिकन कोरोना भाइरसको सङ्क्रमणको शङ्कामा हुने उपचार एउटा भयो, त्योदेखि बाहेक के यो सिजन परिवर्तनको बेलामा, मौसम परिवर्तनको बेलामा सामान्य भाइरल इन्फेक्सनबाट जाने मानिसहरूलाई पनि डाक्टरले उपचार गर्न एकदम डराएको अवस्था पाइन्छ। त्योदेखि बाहेक किडनीका पेसेन्टहरू, क्यान्सरका पेसेन्टहरू, मुटु रोगका पेसेन्टहरू सिरियस बिरामी भयो भने आवत जावतलाई पनि उनीहरूले एक ठाउँबाट अर्को ठाउँ जानको लागि पनि, एउटा अस्पतालबाट अर्को अस्पतालमा पुग्न र पुर्याउनको लागि पनि समस्याहरू देखिन थालेका छन्। र अब बिस्तारै आपूर्तिको समस्या पनि थप हुने सम्भावना मैले देखेको छु। त्यस कारणले सरकारले अब समयमा नै सबै कुरामा दबाईको आपूर्तिको व्यवस्था, खाद्यान्नको आपूर्तिको व्यवस्था, दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई राहत सहुलियत दिने व्यवस्थातर्फ सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
होइन, सरकारले अब राहतको कुरा गर्दाखेरि मैले आज मन्त्रीहरूसँग पनि बिहानदेखि नै कुराकानी गरिरहेको छु, कृष्णप्रसाद सिटौलाजी, उहाँहरूसँग पनि मैले कुरा गर्दाखेरि, संवाद गर्दाखेरि छिटोभन्दा छिटो ज्यालादारी मजदुरको लागि विशेष रूपमा तपाईँले राहतको प्याकेज घोषणा गर्नुपर्छ भनेर मैले भनेको छु। तर लकडाउनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा यो पहिलो प्रयोग हो नेपाली जनताको लागि, विश्वकै लागि। ठ्याक्कै मलाई के बताउनुहोस् भने लकडाउनलाई निरन्तरता दिने पक्षमा तपाईँ हुनुहुन्छ, काङ्ग्रेस पार्टी छ?
अहिले होइन, यो कोरोना भाइरसको सङ्क्रमणको प्रभाव, यो प्रकोपको प्रभाव, यो महामारीको अवस्थालाई सरकारले नै, राज्यले नै मूल्याङ्कन गर्न सक्नुपर्दछ यसको, र राज्यले लिएको निर्णयमा हामीले साथ सहयोग दिनुपर्छ भन्ने नै मलाई लाग्छ यो विषयमा चाहिँ, किन यो धेरै संवेदनशील विषय हो। यो यहाँ हाम्रो देशको मात्रै प्रश्न होइन, भारतको पनि प्रश्न छ, युरोपको प्रश्न छ, चिनको छ, अमेरिकाको छ। अत्यन्त विकसित मुलुकहरूले पनि धेरै वैज्ञानिकहरू भएका, उच्च स्तरको प्राविधिक वैज्ञानिक सहुलियत सुविधा भएका मुलुकहरूले पनि सामना गर्न बडो कठिनाई उत्पन्न भइरहेको अवस्था हो आजको क्षणमा पनि। त्यसैले हामीले यो विषयमा कम्तीमा नै सत्ता र प्रतिपक्षको भन्ने मलाई लाग्दैन। यसमा चाहिँ के भने सरकारले प्रतिपक्षसँग बोलाएर सुझाव दिए हुन्छ सरकार, तर यो समग्रमा यो व्यवस्था, यो अवस्थाको मूल्याङ्कन गर्ने मूल जिम्मेदारीमा चाहिँ के छ भने राज्य नै हुन्छ, राज्य प्रणाली नै हुन्छ। उसले गम्भीरतापूर्वक मूल्याङ्कन गरोस् र आवश्यक छ या छैन लकडाउनको निरन्तरता सरकारले भन्नुपर्छ। त्यसमा हामीले विचार गर्ने हो, हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। र सरकारले यसको गहिराईमा पुगेर यसको गम्भीरतापूर्वक आफ्ना विचारहरू ल्याउनु पर्यो।
होइन, जनताका प्रतिनिधिहरू तपाईँहरू नेताहरू चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ लिएर किन जानु भएन? पार्टी किन चुकिरहेछ? नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गाउँघरमा गएका छन् आजको दिनमा जनचेतना कार्यक्रम लिएर जनतालाई के हो कोरोना भाइरस भनेको भनेर तपाईँहरूले बुझाउन सक्नु भएको छ आजको दिनमा?
धमलाजी, तपाईँले कुरा ठिकै सोध्नुभयो, तर समस्या के हो भने अब यो कोरोना भाइरसको सङ्क्रमण कहाँ कसलाई छ, खास गरी नेपाल खुला बोर्डर सिमाना छ, दिल्लीमा देखियो, बम्बईमा देखियो, पटनामा देखियो, त्यहाँबाट मानिसहरू थुप्रो अत्त डराएर मानिसहरू नेपालमा प्रवेश गरे। उता के अरे खाडी मुलुकबाट आएका मानिसहरूमा पनि त्यो देखियो, उनीहरू त्यसरी छरिएर आएका छन्, पुगेका छन्, कसै कसैमा त्यो देखियो पनि। त्यसैले मानिसलाई त्रास छ नि त। यो त्रासको बेलामा राजनीतिक दलका कार्यकर्ताहरूले अनेकौँ प्रकृतिका एकदमै खुला कार्यक्रमहरू गरेर जान सक्ने, ठुलो भेला गरेर कार्यक्रम दिन सक्नु त्यति उचित हुन्छ जस्तो मलाई पनि लागेको छैन। तथापि तपाईँको यो प्रश्नलाई मैले सुझावको रूपमा लिन चाहन्छु र यसलाई सकारात्मक रूपले ग्रहण गर्न चाहन्छु। हामीले आफू बचेर, कार्यकर्ताहरू बचेर, आफू बचेर, सङ्क्रमणबाट बचेर, सम्भावित खतराबाट बचेर जनतालाई के अरे हामीले सूचित गर्न सक्नुपर्छ। यसलाई कसरी सतर्क रहने, कसरी सजग रहने आदि कुरामा हामीले भन्न सक्नुपर्छ। अझै पनि अहिले यो भन्दै जाँदा मलाई फेरि अहिले पनि के लागेको छ भने देशभरि रहेका जुन जिल्ला स्तरका अस्पतालहरू, इलाका स्तरका अस्पतालहरू, स्वास्थ्य चौकीहरूले विशेष ध्यान दिन पर्ने हो र आवश्यकता बमोजिम त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूले स्थानीय तहमा पार्टीका सबै राजनीतिक दलका कार्यकर्तालाई को साथ सहयोग उनीहरूले लिन सक्नुपर्छ र त्यो मलाई दिइराखेको छ। सरकार पनि तीन तहको छ, केन्द्र सरकार छ, प्रदेश छ, स्थानीय तह छ, सबैको आफ्नो आफ्नो ठाउँमा विशेष जिम्मेदारी छ र सबैले आफ्नो जिम्मेदारीलाई वहन गरेर जानुपर्छ। त्यसमा सबै राजनीतिक दलका कार्यकर्ताहरूले सकारात्मक ढङ्गले सहयोग पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। ऋषिजी,
डाक्टरहरूलाई चाहिने पनि स्वास्थ्य सामग्रीहरू पनि आएको छ, चीनबाट आइसकेको छ, आज बिहान आइपुग्यो। अब सातवटै प्रदेशमा ल्याब चाहिन्छ भनेर धेरैले भनेका छन्। तपाईँ झापामा हुनुहुन्छ, झापा जिल्लाको भारतसँग सिमाना जोडिएको छ। अब लकडाउनको कुरा गर्दा, सीमाको कुरा गर्दाखेरि कतिन्जेलसम्म सीमा चाहिँ हामीले बन्द गर्ने र झापामा पनि सन्तास छ, त्यहाँ धेरै विदेशबाट आएका नेपालीहरू चाहिँ त्यहाँ पुगेको कुरा पनि आएको छ र अहिलेको अवस्थामा कसरी हामीले त्यहाँ जाँच गर्ने, सामग्रीहरू त्यहाँ पुगेको छैन, ल्याबको स्थापना भएको छैन, के गर्ने कृष्ण प्रसाद सिटौलाजी?
ऋषि धमलाजी के भने झापामा पनि अब खास गरी अरब खाडीतिर गएका कामदारहरू देशबाट गएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन, उनीहरू बिचमा आए पनि आएर कतिलाई ज्ञान पनि भएन, आफ्नै क्वारेन्टाइनमा आइसोलेसनमा गएनन् पनि, कति आफ्नो घरमा आए बसे, विभिन्न ठाउँमा पुगिसकेपछि केहीलाई त्यो अब त्यो शङ्का लागिसकेपछि खास गरी फ्रान्सबाट आएको एकजना बहिनीलाई कोरोना भाइरस भएको देखिसकेपछि त्यसपछि मानिसहरूमा धेरै यता सतर्कता र सजगता हुन थाल्यो र त्यो प्लेनमा आएका सबै मानिसहरूको बारेमा खोजी हुन थाल्यो। सरकारले खोज्यो, पार्टीले खोजे, साथीभाइ समाजले खोज्यो होइन। त्यो किसिमको प्रभाव झापामा पनि छ। झापामा पनि दुबईबाट आउने, कतारबाट आउने भाइहरू देखिएका छन्, उनीहरू आइसोलेसनमा बसेका छन्, कोही आफ्नै घरमा, कोही अस्पतालमा छन्। तर एउटा कुरा तपाईँले अहिले उठाएको कुरो फेरि स्वाभाविक रूपले छ, त्यसको व्यवस्था सरकारले गर्न सक्नुपर्छ। अस्पतालमा समुचित प्रबन्ध हुन सकेको छैन। समग्र विषयलाई लिएर भन्दा संक्षेपमा अस्पतालमालाई समुचित प्रबन्ध हुन सकोस्, अस्पताललाई चाहेको, डाक्टरलाई चाहेको, नर्सहरूलाई चाहेको इक्विपमेन्टदेखि लिएर दबाई औषधि मूलो समग्र चिजहरू पुगोस्। सङ्क्रमण लागेको पत्ता लगाएर मात्र भएन, सङ्क्रमण लागेको मानिसलाई उचित ढङ्गले उपचार गर्न सक्नु पर्यो। जस्तो धनगढीको एउटा केस देखा पर्यो र त्यहीँबाट गुनासो पनि मैले पूर्वबाटै सुने कि धनगढीमा जसलाई सङ्क्रमण लाग्यो भनिएको छ उसलाई अस्पतालमा राखिएको छ, राम्रो उपचारको बन्दोबस्त भएन भन्ने गुनासो स्वयं ती भाइले टेलिफोनबाट बाहिर आफ्नो साथीभाइलाई भनेको सुनिएको छ।
होइन, मैले आज बिहान नेपाली बसमा अन्तर्वार्ता लिएको थिएँ धनगढीबाट, उहाँले मलाई भन्नुभएको थियो सङ्क्रमित व्यक्तिले समस्या छ, डाक्टरहरूले उपचार गर्न चाहेन भनेर उहाँले मलाई बताउनु भएको छ। हामी फेरि पनि उहाँलाई टेलिभिजनमा सम्पर्कमा ल्याउँदैछौँ।
त्यसैले ती सबै कुरा यी सबै यस्ता अत्यन्त संवेदनशील विषयमा सरकारले आफ्नो तत्परता देखाओस्, हामीले साथ दिने। हामीबाट कस्तो साथ चाहिन्छ सरकारलाई? सरकारले हामीलाई भन्नुपर्छ। यति बेलामा तँभन्दा म जान्ने भन्ने होइन, साधन स्रोत परिचालन जसको हातमा छ, राज्य जसको हातमा छ, राज्य शक्ति जसको हातमा छ, सरकारले गर्नुपर्छ सब कुरा, त्यसमा हाम्रो साथ रहनुपर्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, कोरोना भाइरसका बारेमा दुनियाँभरका विश्वभरका वैज्ञानिकहरू लागेका छन् यसको अनुसन्धान गर्न, यसको औषधि पत्ता लगाउन होइन लागेका छन्। तथापि अझै यसको टुङ्गो लागिसकेको छैन। त्यस कारणले यो विश्वभरमा आएको सम्पूर्ण मानव जातिमाथि उठेको एउटा प्रश्न हो, समस्या हो। त्यसको चुनौतीको सामना गर्नका लागि हामी एक्लै नेपालले मात्रै सक्दैनौँ, अन्ततः सारा विश्व नै यसमा लाग्दछ। संसारको सहयोग एक अर्कामा हुन्छ, सबै देशले सबै देशलाई सहयोग गर्नुपर्छ। अन्तर्राष्ट्रिय भाइचाराको आधारमा, अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। तपाईँले भन्नुभयो भारत र नेपालको खुला बोर्डर बन्द मात्रै होइन, खास गरी अझ मलाई के लागेको छैन अरब खाडीतिरबाट आउने मानिसहरूमा जोखिम देखिन थालेको छ सबभन्दा बढी, र खास गरी भारतको पनि दिल्ली, बम्बई, पटनातिरबाट आउने मानिसहरूमा बढी जोखिम देखिन थाल्यो भनेर भनेका छन् मानिसहरूले। त्यस कारण यी सबै विषयमा हामी अलिक गम्भीर हुनुपर्ने हो। यसमा एकले अर्कालाई आरोप लगाउने भन्दा पनि आफूलाई लागेको सुझाव सरकारलाई दिने हो, परस्परमा निर्णय दिने हो र त्यही ढङ्गले राज्य प्रणाली भन्नाले समग्रमा मैले भन्न खोजेको समग्र परिचालित हुने कुरा गर्नुपर्छ यति बेलामा।
तपाईँलाई थाहा छ, किनभने तपाईँ त गृहमन्त्री भइसकेका व्यक्ति पनि हो, रक्षा मन्त्री भइसकेका व्यक्ति पनि हो। कृष्ण प्रसाद सिटौलाजी, जेलमा बसी धेरै व्यक्तिहरूको मलाई फोन आउँछ, लौ न ऋषि धमलाजी यहाँ सङ्क्रमणको अवस्था छ, डरलाग्दो अवस्था छ, हाम्रो लागि पनि केही पहल गरिदिनु पर्यो, हामी चाहिँ 400-500 जना जेलभित्र बसिरहेका छौँ, उकुस मुकुस छ भनेर भन्छ नि, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन प्रतिपक्ष दलको?
होइन, स्वाभाविक रूपले कारागारमा थुनामा रहेका कैदीहरू हुन् या बन्दीहरू हुन्, चाहे मुद्दा ठहर भएर बसेका हुन्, चाहे पूर्वपक्षको लागि सिलसिलामा हुन्, चाहे कुनै राजनीतिक कुराले होस् अथवा जुनसुकै कारणले छनारहेका मानिसहरूको बारेमा हामी सबै संवेदनशील हुनुपर्छ। सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ त्यहाँभित्रको स्थिति के छ भनेर। खास गरिकन पुरानो अवस्थामा त सरकारले राख्नु हुँदैन नै, बाहिरका मान्छेको सहज पहुँच, बाहिरको खाना सहज प्रवेश आदि कुरामा त सरकारले ध्यान दिएर रोक लगाएकै छ जस्तो मलाई लागेको छ। त्यस कारणले बन्दीहरूका बारेमा सबभन्दा बढी सेन्सिटिभ राज्यले हुनुपर्छ, सरकारले हुनुपर्छ, यसमा त कुनै फरकै छैन।
Thank you so much Krishna Prasad सिटौलाजी, सिधा सम्पर्कमा आइदिनु भयो, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिटौलाजी। संसदीय दलको उपनेता हुनुहुन्छ सुभाष चन्द्र नेमाङजी। सुभाष चन्द्र नेमाङजी, तपाईँलाई म यो विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार।
सुभाषजी, अब सबैको ध्यान सरकारतिर छ, तपाईँ सत्तारूढ दलको पनि नेता, ठ्याक्कै मलाई बताउनु, सरकारले लकडाउन गरेको आज छैटौँ दिन हो र निमुखा जनताहरूको लागि खोइ त राहतको प्याकेज? सुभाषजी, तपाईँहरू कहाँ हुनुहुन्छ?
रातको जहाँसम्म कुरा छ त्यो आवश्यक छ र मलाई जानकारी भए अनुसार सरकार यसको लागि तयारी गरिरहेको छ र राहतको प्याकेज घोषणा गर्दाखेरि पनि जिम्मेवारीपूर्वक गर्नुपर्छ र यसले सबै पक्षलाई ध्यान पुर्याउन सक्नुपर्छ। यही कारणले जिम्मेवारीपूर्वक सरकार यसको तयारी गरिरहेछ। चाँडै यसको घोषणा हुन्छ भन्ने मलाई विश्वास छ।
किनभने तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि निकट रहेको नेता हुनुहुन्छ, संसदीय दलको नेता प्रधानमन्त्री, तपाईँ उपनेता हो। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले राहतको प्याकेज घोषणा गर्न किन ढिलाइ गर्नुभयो,
मैले अहिले भन्दैछु नि, यसलाई
के कारण ढिलाइ गर्नुभयो क्या सुभाषजी?
आवश्यक तयारी भइराखेको छ। सरकारले जिम्मेवारीपूर्वक अहिलेको आवश्यकतालाई ध्यानमा राखेर गर्नको लागि केही समय लिएको हो, तर यो अब चाँडै घोषणा हुँदैछ।
लकडाउनको आज छैटौँ दिन सरकारले कसरी मूल्याङ्कन गरेको छ? सत्तारूढ दलका कार्यकर्ताहरू परिचालित भएका छन्, जनताको घर दैलो कार्यक्रममा पुगेका छन्, के हो कोरोना भाइरस, योबाट बच्न र बचाउनको लागि के के गर्नुपर्छ कोरोनाबाट भनेर तपाईँहरूको कार्यकर्ताले भनेका छन्, अवेरनेस प्रोग्राम लिएर गएका छन् देशभरि?
म अरू दलहरूसँग यसबारेमा तुलना गर्न चाहन्न। यो विषयमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता छ। त्यसै अनुसार देशलाई अगाडि बढाउने प्रयास भइरहेको छ। जहाँसम्म तपाईँले सोध्नुभएको कुरा छ, हाम्रो पार्टीका दुई अध्यक्षले भर्खरै केही समय अगाडि पनि एउटा सर्कुलर जस्तो जारी गर्नुभएको छ, आफ्ना कार्यकर्ताहरूलाई निर्देश गर्नुभएको छ। यस बारेमा हामी साह्रै प्रष्ट छौँ र हाम्रो पार्टी देशभरि परिचालित छ।
होइन, तपाईँको पार्टी देशभरि परिचालित छ, तर देशभरि पार्टीका कार्यकर्ताहरू जनताको चाहिँ समस्याको लागि, जनताको पिरमर्काको लागि क्रियाशील भएर काम गरिरहेका छन् कि घरमा बसिरहेका छन्, होम क्वारेन्टाइनमा छन्?
एउटा त हामी सबैकै एउटा आह्वान पनि हो भनौँ, अहिले घरमा होम क्वारेन्टाइनमा छन्, तर यो कुरालाई ध्यानमा राख्दै आवश्यकता अनुसार कार्यकर्ताहरू क्रियाशील पनि छन्। एउटा संयोग र सौभाग्य भनौँ, हाम्रो सरकार, हाम्रो पार्टी स्थानीय तहको सरकारमा पनि जिम्मेवारी वहन गरिरहेको छ। यो सबै सन्दर्भमा हाम्रो पार्टी देशव्यापी रूपमा कोरोनाको विरुद्धको यो लडाईँमा अहिले क्रियाशील छ।
होइन, तपाईँहरू क्रियाशील हुनुपर्छ। सरकारले चालेको कदमको म खुलेर प्रशंसा गर्छु सुभाष चन्द्र नेमाङजी, तर अहिलेको अवस्थामा लकडाउनको कुरा गर्दाखेरि अब यो कति दिनसम्म जाला, अनिश्चितकालीन होला कि अब फेरि पनि एक हप्ता थपेला कि 10 दिन थपेला कि, ठ्याक्कै सरकारको अथवा पार्टीको चाहिँ के छ भनाइ यसमा, नेपाल कम्युनिस्ट पार्टी?
अहिले यस्तो छ, यसको बारेमा हामी हाम्रा छरछिमेकका अनुभवहरूलाई पनि ध्यान दियौँ, विश्वकै अनुभवलाई पनि ध्यानमा दियौँ र यो राम्रै ढङ्गले यो अहिलेको लकडाउन अगाडि बढ्दा पनि सबै कुरा राम्रो भयो भने पनि केही दिन थपिने स्थिति देखिन्छ जस्तो लाग्छ।
त्यसमा लकडाउन लम्बिन्छ होइन केही समय, एक हप्ता।
यो लडाईँ जुन छ कोरोना विरुद्धको लडाईँ साह्रै गम्भीर छ र यसलाई ध्यानमा राखेर हामी आवश्यक पर्यो भने केही दिन थप लकडाउनको लागि तयार भएर बसौँ भन्ने मेरो आग्रह छ।
जनता अनुशासित छन्, तर जनताको समस्या सरकारले बुझिदिनुपर्छ। सुभाषजी, तपाईँले प्रधानमन्त्रीलाई पनि भन्नुपर्छ, सत्तारूढ दलको नेताको नाताले मलाई आज धेरै जनताले भनेका छन्, लौ न सुभाष चन्द्र नेम्वाङलाई केही प्रश्न सोधिदिनुहोस् भनेर। अहिले भर्खरै मलाई जेलबाट पनि फोन आएको छ, जेलमा बस्ने कैदीहरूले पनि भनेका छन्, लौ न ऋषि धमलाजी यहाँ समस्या छ, सुभाषजी त बुझेको मान्छे, कानुनविद पनि हो, संविधान सभाको पूर्व अध्यक्ष पनि हो, कानुन मन्त्री भइसकेका व्यक्ति पनि हो, ठ्याक्कै अब जेलमा बस्ने नेपालीहरूको पीडामा चाहिँ सरकार छ कि छैन, यहाँ सङ्क्रमण हुने अवस्था छ, हामी कोचिएर बसेका छौँ, 500-600 जना छौँ एउटै कोठा भनेर उनीहरूले मलाई भर्खरै म्यासेज पठाएका छन्। अब के गर्ने?
धन्यवाद ऋषिजी, तपाईँको प्रश्नको लागि, जिज्ञासाको लागि। अहिलेका समसामयिक सन्दर्भमा यो जुन विषय छ त्यो विषयलाई लिएर सरकार गम्भीर छ, सरकारको ध्यान गएको छ र तपाईँले अहिले भर्खरै सोध्नुभएका कारागारमा रहेका बन्दीहरूको सन्दर्भमा पनि सरकार गम्भीर छ। मलाई राम्रो सम्झना छ, संसदको कानुन समितिमा हामीले यस बारेमा छलफल गरेका थियौँ। मैले नै यो विषय त्यहाँ उठाएको थिएँ, अरू साथीहरूले उठाउनु भएको थियो। त्यसैले यो बन्दी सन्दर्भदेखि लिएर सबै विषयहरूमा सरकारको गम्भीर ध्यान गएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु।
सरकारको गम्भीर ध्यान गएको छ, त्यसो भए बन्दीहरू रिहा हुन सक्छन्।
निश्चित बन्दीहरूलाई निश्चित आधारमा उभिएर सरकारले यो कारागारको जुन घुइँचो छ त्यो घुइँचोलाई घटाउनको लागि यसतर्फ काम गर्नुपर्छ भन्ने छ र त्यसतर्फ काम भइरहेको छ भन्ने मलाई विश्वास छ।
सुभाषजी, अब देशमा राजनीतिक गतिविधि शून्य छ, तपाईँलाई थाहा छ, किनभने नेताहरू होम क्वारेन्टाइनमा हुनुहुन्छ, घरभित्र हुनुहुन्छ, तपाईँहरूको टेलिफोनमा चाहिँ संवाद भइरहन्छ सबै शीर्ष नेताहरूसँग
हामी टेलिफोन मार्फत सम्पर्कमा छौँ। जस्तो यहीँ अहिले म होम क्वारेन्टाइनमा छु, यो मेरो लागि त पहिलो अनुभव हो। तर हामी आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र लगायत सबै साथीभाइहरूसँग पनि यहाँ बसेरै पनि एकअर्कासँग सम्पर्कमा छौँ।
सम्पर्कमा हुनुहुन्छ र तपाईँ घरमा बसिरहँदाखेरि कार्यकर्ताले टेलिफोनमा चाहिँ कुरा गरेर पाउँछन् होइन, भेट्न चाहिँ कसैले पाउँदैन होइन तपाईँलाई? अब
भेट्न त अहिले हामी सबैकै चाहना हो, हामी यसलाई अगाडि बढाइरहेका छौँ कोरोना विरुद्धको लडाइँको सिलसिलामा। अब कुराकानी भने टेलिफोनमा सहज ढङ्गले हामी गर्ने गरेका छौँ।
Thank you so much Subhash Chandra नेम्वाङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Subhashji, thank you so much. तपाईँलाई विशेष कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कमलजी, के छ हालखबर? तपाईँ होम क्वारेन्टाइनमा हुनुहुन्छ होइन, अहिले घरमै बस्नु भएको छैन?
घरमै छु म।
घरमा बसिरहँदाखेरि के के गरिरहनु भएको छ?
घरमा बस्दा गर्ने के, टेलिभिजन हेरेको छु, किताब पढेको छु, विधेयकहरू थियो बाँकी हेर्नुपर्ने त्यो हेरिराखेको छु।
अनि जनताको समस्याको बारेमा तपाईँ अवगत हुनुहुन्छ? अहिले जनतालाई के के समस्या परेको छ भन्ने कुरा थाहा छ तपाईँलाई?
जनतासँग मेरो बराबर टेलिफोन सम्पर्क साथीहरूसँग गरिराखेको छु मैले। जनताहरूको पिरो थाहा भइराखेको छ, पीडामा छन्। तर जनताहरू पनि सरकारले जुन लकडाउन गरेको छ कोरोना भाइरसबाट बच्नको लागि, त्यसमा ज्यादै सन्मित भएर गाउँघरमा पनि मान्छेहरू घरमा बसिराखेका छन्। यो एउटा नेपालको लागि, हाम्रो देशको लागि जनताबाट भएको सहयोग एउटा ठुलो सहयोग हो।
होइन, तपाईँले सहयोग गर्नु भएको छ, सबै नेताले सहयोग गर्नु भएको छ, जनताले पनि सहयोग गरिरहेका छन् सरकारलाई। अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रदेश नम्बर 2 को समस्या पनि तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँ जानकारीमै हुनुहुन्छ। अब सिमानामा पनि समस्या छ, नेपालीहरू ओहोरदोहोर गर्थे, अहिले त सीमा लक छ, तपाईँलाई थाहा छ, बन्द छ। अनि पहिले आएका नेपालीहरूले त्यहाँ विदेशमा बस्ने नेपालीहरूले कोरोना लिएर गए कि भन्नेहरू पनि छन्। अब के छ अवगत, तपाईँलाई सूचना के जानकारी प्राप्त भएको छ भन्नुहोस् त?
और सबभन्दा ठुलो कुरो के छ भने सरकारले, जनता त सजग छ, जनताले आफ्नो ज्यानप्रति परिवारप्रति ज्यादै सजग भएर बसेको छ, तर सरकारले गर्नुपर्ने जुन काम हो त्यो उचित रूपबाट भइराखेको छैन।
ताजा अपडेट।
अहिले सबभन्दा ठुलो समस्या सहर होस् चाहे गाउँ होस्, त्यहाँ जुन विपन्न व्यक्तिहरू छन्, रोजै कमाएर खाने व्यक्तिहरू छन्, गरिब व्यक्तिहरू छन्, उनीहरूको दैनिकी चलाउने बडा गाह्रो भइराखेको छ।
न केन्द्रबाट कुनै किसिमको त्यसको पहल भइराखेको छ, न प्रदेशबाट छ, न गाउँपालिकाहरूले गरेका छ। गाउँपालिकाले कतै कतै मास्क जुन हो त्यो वितरण गरेका छ, कहीँ कहीँ तपाईँको साबुन पानीको व्यवस्था गरेका छ, सबैले होइन, कुनै कुनै गाउँपालिकाले। तर वास्तवमा मान्छेलाई चाहिने जुन खानपिन हो त्यो रियायत दरमा न कतै बिक्री छ, न कुनै संस्थाले वा गाउँपालिकाले खाना बनाएर वा खाना लायकको उसको परिवारमा राहत दिइराखेको छ। यो सरकारको अहिले ठुलो कमी भइराखेको छ।
त्यसमा अभावको कुरा गर्नुभयो तपाईँले, खाद्यान्नको अभाव छ, जनताहरू समस्यामा छन्, कतिपय ठाउँ पसल खुलेको छैन। मलाई देशभरिबाट फोन आएको छ, किन भन्दाखेरि यतिखेर यो कार्यक्रम नेपाली रेडियो नेटवर्क मार्फत पनि देशभरि जनताले सुनिरहेका छन्। र तपाईँले आज एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था कुरा गर्दैछु लक्ष्मण कर्णजी, अब पोलिटिकल पार्टीको बिचमा एकता अनिवार्य आवश्यकता छ।
हजुर,
अहिले राष्ट्र सङ्कटमा छ, कोरोना विरुद्ध विश्वव्यापी रूपमा छ नि, एकदम एकताबद्ध भएर सबै लडेका छन्। अब चीन र अमेरिका त मिलेर जाने सहमति गरिसके राम्रोसँग। अब चिनिया राष्ट्रपतिको अमेरिकन राष्ट्रपतिले प्रशंसा गर्नुभयो अहिलेको अवस्था कुरा गर्दाखेरि। अब नेपालमा यसको रोकथामको लागि, नियन्त्रणको लागि कस्तो किसिमको कदम चाल्दा सरकारले सफलता प्राप्त गर्ला त कर्णजी, तपाईँको तर्क के छ त?
होइन, सरकारलाई हामीले अस्ति नै सर्वदलीय बैठक गरेका थियो। हाम्रो पार्टीले यसमा पूर्ण समर्थन गर्छ भन्यो। हाम्रो संसदहरूले संसदीय दलबाट पार्टीबाट 15 दिनको आफ्नो तलब पनि सरकारलाई दिएछ। तर सरकारले पनि गर्नुपर्ने उचित काम त गर्नुपर्छ। सरकारले हाम्रो सधैँ सहयोग रहन्छ। सरकारले हामीलाई जे जिम्मेवारी दिन्छ हामी पुरा गर्न तयार छौँ र गरी पनि राखेका छौँ। तर सरकारले सबभन्दा पहिले बाहिरबाट आएको व्यक्तिहरूलाई क्वारेन्टाइन गर्नुपर्ने, त्यो औषधि उपचारको व्यवस्था गर्नुपर्ने, सबै अस्पतालहरूमा करिब करिब जुन हामीले क्षेत्रीय अस्पताल भनेका थियौँ अहिले सेन्ट्रल अस्पतालहरू छन् वा प्रादेशिक अस्पतालहरू छन्, त्यो अस्पतालमा अहिलेसम्म पनि यो केसलाई जाँच्ने किट्सहरू पर्याप्त रूपमा छैन। केवल तपाईँको आइसोलेसन वार्ड अलग अलग बनाइराखेका रहेछ।
होइन, सामग्रीहरू त आइरहेको छ कर्णजी, आज आइसक्यो, तपाईँलाई थाहा छ चीनबाट अत्यावश्यक सामग्रीहरू आइसक्यो।
होइन, आज बेलुकी आउँछ भन्ने मैले न्युज सुनेका थिएँ। हामीले रोक दियौँ र अहिले मगाउने हो, यो पहिले नै मगाउनु पर्ने थियो। के कमी भयो सरकारलाई? पैसा कमी भयो, के को कमी भयो? सरकारले बोल्नुपर्छ नि, जनता तयार छ, जनताले दिन्छन्। आज मगाएर ढिलो गरे सरकारले, त्यस कारणले आज मगाउने, मगाएर त्यसलाई तुरन्त वितरण गर्ने र हेर्ने, औषधि उपचार गर्ने, डाक्टरहरूको पनि व्यवस्था गर्नुपर्छ। डाक्टरहरू जति छन् उनीहरूलाई मैले ठाउँ ठाउँमा हेरिराखेको छु। उनीहरूले जाँच गर्ने हो भने उनीहरूको एप्रेन्टिस जुन हो त्यो सब चाहियो, नर्सहरूलाई चाहियो, सफा सुथरा हस्पिटल गर्नु पर्यो। यो पर्याप्त मामलामा जुन गर्नुपर्ने हो त्यो भइराखेको छैन।
होइन, भइराखेका छैन, सबैले भनेका छन्। मैले सरकारका मन्त्रीहरूसँग पनि कुराकानी गरेँ कर्णजी, छिटो जानु, तीव्र गतिमा जानुहोस्, उपचारको पद्धतिहरू अपनाउनुहोस्, किन भन्दाखेरि डाक्टरहरूलाई पनि धेरै सामग्रीहरू चाहिन्छ, सुरक्षाको सामग्रीहरू दिनुपर्छ, औजारहरू दिनुपर्छ भनेर मैले बारम्बार सुरुदेखि नै भनेको।
हजुर, बिल्कुल बिल्कुल
पोलिटिकल पार्टीको कुरा गर्दाखेरि सबै एक छन्। आजको दिनमा कोरोना विरुद्ध सहकार्य गर्नै पर्छ।
बिल्कुल बिल्कुल, सबै पार्टी तयार छन्, सबै पार्टी सरकारलाई जे जे सहयोग भन्छ सम्पूर्ण गर्न तयार छ।
लकडाउन लम्ब्याउने पक्षमा हो पोलिटिकल पार्टी, अब साझा सङ्कल्प हो यो।
होइन, के रहेछ भने नेपालमा अहिले त्यस किसिमबाट कुनै खास विकृत अवस्था देखिसकेका छैन। तर हाम्रो छिमेकी मुल्क चाइनामा हेर्नुभयो कत्रो हादसा भयो, कतिजना मान्छे मरे। भारतमा पनि आज 28 जना मैले न्युज सुन्दै थिएँ मरिसकेका रहेछन्, 1000 भन्दा बढी व्यक्तिहरू संक्रमित भएको छ। त्यस्तो अवस्थामा नेपाल अहिले सुरक्षित देखिराखेका रहेछ। यो सुरक्षित भएको अवस्थामा हामीले अझ सावधानी जति गर्नुपर्ने हो, बाहिरबाट मान्छे नआओस्, बाहिरबाट आएको मान्छेहरूको तुरन्त आइसोलेसनमा क्वारेन्टाइन गर्नुपर्ने र घरभित्र राखेर भएन, घरभित्र बसेका मान्छेहरूको केवल काठमाडौँमा होइन, खानेपिने गाउँ गाउँमा हामीले गाउँ गाउँमा मान्छे बस्छ, हाम्रो त गाउँकै देश हो। गाउँमा पनि खाद्य पानीको जति पनि आवश्यकता छ, खाना पिना सामग्रीहरूको सम्पूर्ण व्यवस्था सरकारले अविलम्ब गर्नुपर्छ।
Thank you so much Karnaji, समय दिनुभयो, यो विशेष कार्यक्रममा तपाईँ सहभागी भइदिनु भयो, सम्पर्कमा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही यतिखेर हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। महेन्द्र बहादुर शाहीजी,
हजुर,
के छ हालखबर भन्नुहोस्? कर्णाली प्रदेशमा कोरोनाको प्रकोप छ कि छैन? जनताहरू के गरिरहेछन्? घरमा बसिरहेछन्?
अब अहिले सबै अब यता लकडाउन चाहिँ छ। अब लकडाउनको पूर्ण पालना गाउँमा पनि भइराखेको चाहिँ छ र सहरमा भइराखेको छ र अलिकति साँझ पख यो दैनिक उपभोग्य वस्तुहरूका लागि केही मान्छेहरू बाहिर आएका छन् र हामी कडाइ गरेका चाहिँ छौँ र अब हामीले प्रत्येक टोल टोलमा नै अब हामीले आवश्यक दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने गरिकन हामी व्यवस्था चाहिँ गर्दैछौँ र टोटल अब लकडाउन बाहेक अरू विकल्प छैन भनेर नै अब सबैलाई भनिएको छ, त्यो बन्द गराइएको छ। र अब अहिलेसम्मको हाम्रो बिहानसम्मको रिपोर्ट आधारमा धेरै ठुलो सङ्ख्यामा अहिले ज्वरो आउने, रुघाखोकी लाग्ने भएको छैन। अब छिटपुट छिटपुट रूपमा देखा परेको चाहिँ छ। यिनका लागि चाहिँ हामीले अहिले यिनीहरूको टेस्टका लागि, ल्याब टेस्टका लागि हामीले केही स्याम्पलहरू काठमाडौँ पठाएका चाहिँ छौँ र अहिले 9वटामा हामीलाई रिपोर्ट प्राप्त भएको छ। अहिले नेगेटिभ नै देखाएको चाहिँ छ, अरू रिपोर्ट आउन बाँकी छ। अहिले
आइसोलेसनमा कतिजना छन् कर्णाली प्रदेशमा अहिलेसम्म?
अहिलेसम्म हामीले आइसोलेसनमा कुनै पनि बिरामीहरू राखेका छैनौँ, क्वारेन्टाइनमा राखिएको चाहिँ छ। त्यहाँ अब धेरै 105 भन्दा माथि ज्वरो आइसकिसकेपछि मात्रै हामीले आइसोलेसन बेडमा राख्ने भनेर हामीले बेडको तयारी गरेका छौँ। करिब करिब 300को आइसोलेसन बेडको सङ्ख्या हामीले जुम्लामा तयार पारेका चाहिँ छौँ र करिब त्यसैको हाराहारमा हामीले सुर्खेतको प्रदेश हस्पिटलमा गरेका छौँ। 500 लगभग 50 बेडको हामीले चौतारीमा गरेका छौँ भने प्रत्येक जिल्ला हस्पिटलमा 50-50 बेडको आइसोलेसन बेडहरू तयार पार्ने भनेर आवश्यक बजेट सहितको व्यवस्थापन हामीले गरिसकेका छौँ। धेरै ठाउँमा तयार भइसकेको चाहिँ छ र अहिले हामीले धेरै मान्छेहरू क्वारेन्टाइनमा राखिएको छ। प्रत्येक चाहिँ गाउँपालिका पनि क्वारेन्टाइन राखिएको छ भारत लगायतका देशहरूबाट आएका मान्छेहरूको लागि। अनि हामीले सुर्खेतमा पनि हामीले 200को सङ्ख्यामा यहाँ राखिरहेका चाहिँ छौँ र अहिले धेरै ठुलो ज्वरो अहिलेसम्म देखा परेको छैन। हामी सबै स्ट्यान्ड बाई चाहिँ छौँ र अहिले केही समस्या छन्, सामग्रीको समस्या, डक्टरहरूले प्रयोग गर्ने पिपिई लगायतका इक्विपमेन्टहरूको अभाव चाहिँ छ, जसका कारण डक्टर अलिकति असुरक्षित फिलिङ गरिराखेका छन् भने अब हामीले अब ती भाइरस, कोरोना भाइरस बिरामी हुन् या होइनन् भनेर प्रमाणित गर्नका लागि हामीले यहाँबाट ल्याब टेस्टका लागि काठमाडौँ पठाउनु पर्ने, अहिले यहाँबाट एम्बुलेन्सका ड्राइभरहरू पनि जान नमानेका स्थिति चाहिँ छ। त्यसो भए हुनाले हामीले यहाँबाट स्याम्पल काठमाडौँ पठाएर काठमाडौँ रिपोर्ट यहाँ आउनको लागि धेरै हामीले ढिलो हुने र धेरै चाहिँ बिरामीहरू हामीले ठुलो भिडभाड चाहिँ गरिरहनु पर्ने क्वारेन्टाइनमा, आइसोलेसन बेडहरूमा त्यो किसिमको स्थिति सिर्जना छ।
महेन्द्रजी, अहिले तपाईँले त्यहाँको हामीलाई इतिवृत्तान्त बताइरहँदाखेरि तपाईँले मलाई यही कार्यक्रममा भन्नुभएको थियो, हाम्रै टेलिभिजनमा आएर स्पष्ट रूपमा विशेष घोषणा पनि गर्नुभएको थियो, हामी सङ्कटकाल लगाउँछौँ, हामी सबैलाई घरभित्र राख्छौँ, पऱ्यो भने कर्फ्यू पनि लगाउँछौँ कोरोना रोक्नको लागि भनेर भन्नुभएको थियो। तपाईँले के के गर्नुभयो त त्यहाँको जनताको लागि बताउनुहोस् त।
अहिले यहाँ सबै हामीले गाउँ टोलदेखि लिएर सुर्खेतको बजार र अन्य साना साना बजारहरूमा हामीले टोटल कडाइ गरेका चाहिँ छौँ। अहिले बाहिर कोही पनि देखिएका चाहिँ छैनन्। अलिकति हामीलाई समस्या भनेको साँझ पख तरकारी किन्नका लागि केही मान्छे बजारमा आउने अनि बाहिर चोकमा आउने काम भएको छ। तर आज मात्रै हामीले जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओहरूसँग सम्पर्क गरेर अब तरकारीहरू लिनका लागि पनि अब चोकमा नआउने र हामीले सकेसम्म हामीले होम डेलिभरी चाहिँ गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। सुर्खेतमा मात्रै हो अलिकति ठुलो सहर भनेको, अरू सबै कर्णाली प्रदेशमा गाउँ नै हो, ग्रामीण इलाका नै हुन्। त्यसो भएनाले गाउँमा पूर्ण कडाइ भएको चाहिँ छ र एक गाउँबाट अर्को गाउँमा मान्छे गएका छैनन्, धेरै प्रतिबन्ध गरिएको छ। यसमा पुरै स्थानीय तहका सबै जनप्रतिनिधिहरू, पुलिस प्रशासन सबै परिचालित चाहिँ छ यसलाई कन्ट्रोल गर्नमा। त्यसो भएन सुर्खेत लगायतका हाम्रो दसैँ जिल्लामा लकडाउन एकदम कडा छ, कडा पारिएको चाहिँ छ, आवत जावत चाहिँ छैन।
र अहिले अब समस्या भनेको दैनिक उपभोगीय वस्तुहरूको व्यवस्थापन कसरी गर्ने, हामीले एउटा हटलाइन सेवा चाहिँ राखेर सबै पाउनेले त्यहाँ फोन गर्ने र हामीले सकेसम्म हामीले घर घरमै आवश्यक चाहिने खाद्य सामग्रीहरू पुगाउने सम्मको व्यवस्था गर्नुपर्छ भन्ने तयारी चाहिँ हाम्रो भएको छ। र अब स्थिति अलिकति कसरी अगाडि बढ्छ, अलिकति भयावह चाहिँ भयो र अब अलि बिरामी पनि अलि बढ्न थाले, फिभर ज्वरो रुघाखोकी बढ्न थाल्यो भने अझै यसलाई हामीले कडाइ गर्ने र बाहिर निस्किन नदिने गर्ने अब हामी सोच्दैछौँ। र त्यस्ता मान्छेहरूलाई हामीले तुरुन्तै क्वारेन्टाइनमा राखेर आइसोलेसनको बेडमा राखेर उनीहरूको उपचार प्रक्रिया अगाडि बढाउने गरी तयारी चाहिँ भएको चाहिँ छ। अहिले अब मुख्य गरी अहिले हामीले प्रदेश सरकारबाट गर्ने सम्पूर्ण तयारी पुरा गरेका छौँ।
होइन ठ्याक्कै महेन्द्रजी, ल्याबको स्थापना भयो?
छैन, सब मैले त्यही भने सबभन्दा ठुलो समस्या भनेको हाम्रो ल्याबको समस्या चाहिँ भयो। यहाँबाट हामीले ल्याब टेस्ट गर्नका लागि रिपोर्ट काठमाडौँ पठाउनु पर्ने स्थिति सिर्जना भएको, त्यसले हामीले सङ्घीय सरकारसँग प्रदेश सरकारको क्याबिनेटले निर्णय गरेर तत्काल सुर्खेतमा एउटा ल्याबको चाहिँ अब राखिदिनु पर्यो। नेपालभित्र त्यो सामग्री पाइँदैन, बाहिर ल्याउनको लागि प्रदेश सरकारले चाहिँ अहिले इन्टरनेसनल चाहिँ तपाईँको मार्केटिङको व्यवस्थापन गर्न सक्दैन, यसको लागि सङ्घीय सरकारले ठिकै पठाइदिनुपर्छ भन्ने एउटा त्यो माग गरेका छौँ भने, दोस्रो कुरा हाम्रो यहाँ धेरै ठाउँमा गाडीहरू पुग्दैन, यसको लागि एक मात्रै हामीसँग साधन भनेको हवाई साधन छ।
त्यसो भए महेन्द्रजी मलाई एउटा कुरो बताउनुहोस्,
एउटा हेलिकप्टर हामीलाई स्ट्यान्ड बाई चाहिन्छ, किनकि ठुलो अनगन्ता ठाउँ छन् जहाँ चाहिँ हाम्रो अहिले टेलिफोन सम्पर्क पनि धेरै ठाउँमा हुन सक्दैन, धेरै पालिकाका क्यामेराहरू पनि हामीले सम्पर्क गर्न सकिरहेका चाहिँ छैनौँ। त्यसो भए हुनाले हामीले त्यो सबै रिपोर्टहरू अब कोरोना हो होइन भन्ने कुरा प्रमाणित गर्नका लागि यसका लागि र आवश्यक डाक्टरहरूको जनशक्ति त्यहाँ पुगाउनका लागि र त्यसपछि चाहिने आवश्यक सामग्री त्यहाँ पुगाउनका लागि हामीले प्रदेश सरकारलाई एउटा स्ट्यान्ड बाई हेलिकप्टरको जरुरी चाहिँ पर्छ। यो अब हामीसँग छैन, सङ्घीय सरकारले तत्काल उपलब्ध गराइदिनु पर्यो भनेर हामीले माग गरेका छौँ। र यदि सङ्घीय सरकारले त्यो माग तत्काल पुरा गरेन भने हामीले प्राइभेट कुनै कम्पनीसँग सल्लाह गरेर एउटा हेलिकप्टर स्ट्यान्ड बाई राखेर पनि जनतालाई हामीले यो सङ्कटको घडीमा जनतालाई राज्य छ है सरकार छ भन्ने कुराको प्रत्याभूति दिलाउने गरी हामी काम गर्दैछौँ।
अहिलेको अवस्थामा कर्णाली प्रदेशमा राहतको प्याकेज तपाईँले घोषणा गर्नुभयो, मन्त्री परिषदको बैठक बसिरहेको थियो, तपाईँले के गर्नु? प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले के गर्यो? ठ्याक्कै एउटा निष्कर्षमा पुगौँ।
हामीले एउटा त सबभन्दा पहिला हामीले विपद व्यवस्थापन कोष खडा गरेका छौँ, यो पनि एउटा विपद नै हो। यसका लागि हामीले 50 करोड सबभन्दा पहिला पैसा हामीले छुट्याएका छौँ र हामीले 50 करोड कोष खडा गरेका छौँ र सबैलाई सहयोगका लागि अपिल गरेका छौँ। अहिले धेरै ठाउँबाट सहयोग जुटिरहेको चाहिँ छ। हिजो मात्रै सिद्धार्थ ब्याङ्कले बस दियो, आज मात्रै तपाईँको भाटभटेनीका सञ्चालकले मलाई फोन गरेर 25 लाख रुपियाँ म हालिदिन्छु त्यो खातामा उहाँले भन्नुभएको छ। सहयोग धेरै ठाउँबाट जुटिरहेका छौँ भने हामीले तल दिने प्याकेजमा अहिले यो कोरोना सम्बन्धी उपचारमा खटिने सम्पूर्ण स्वास्थ्य कर्मीहरूका लागि 100% हामीले चाहिँ तपाईँको दिने भनेका चाहिँ छौँ। भनेको त्यो जति उनले खाइ पाए आउँछन् त्यसको चाहिँ हामीले डबल दिने भनेका चाहिँ छौँ त्यो सेवा सुविधाको हकमा।
होइन, सरकार चाहिँ कछुवाको गतिमा काम गरिरहेछ, सरकारले प्रभावकारी भूमिका निर्वाह गरेन, कर्णाली प्रदेशको सरकार पनि चुकिरहेछ होइन?
त्यसपछि यस क्षेत्रमा खटिने सुरक्षाकर्मीका हकमा
महेन्द्रजी,
सुरक्षाकर्मीको हकमा हामीले 50% हामीले चाहिँ सेवा प्रयास गर्ने भनेका चाहिँ छौँ। र अहिले जसले खाना अहिले पाएका चाहिँ छैनन्, जो ज्याला मजदुरी गरेर पेट पाल्ने जनतालाई अहिले हामीले तत्काल त्यहाँ राहत चाहिँ दिने कति छ अहिले पहिचान गरेर प्रत्येक गाउँपालिकालाई भनिएको छ। उहाँहरूको रिपोर्ट सिफारिसको आधारमा प्रदेश सरकारले प्रणालीवासी कुनै पनि समुदायलाई भोकले नमर्ने स्थिति सिर्जना चाहिँ प्रदेश सरकारले गर्छ। यसका लागि पनि हामीले प्याकेज छुट्याइसकेका चाहिँ छौँ र हामीले सबैलाई खानेकुरामा भोकले नमर्ने स्थिति सिर्जना चाहिँ हुन्छ भने अहिले रोगले पनि मर्न नदिने गरिकन कर्णाली प्रदेश सरकार पुरै लागिरहेको छ।
thank you so much Mahendra Bahadur Shaiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हाम्रो बिचमा यतिखेर हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। शर्माजी,
नमस्कार, जय नेपाल धमलाजी।
के छ भन्नुहोस्, नेपाली कङ्ग्रेसले कोरोना विरुद्ध कस्तो अभियान चाल्दैछ?
पहिलो कुरो, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले मुख्य रूपमा कोरोनाको चुनौती जो आउँदैछ भन्ने 1.5 महिना 2 महिना अगाडिदेखि विश्वव्यापी सूचना थियो। त्यसै बारेमा नागरिक पङ्क्तिलाई सुसूचित गर्ने, सरकारलाई तयारी राम्रोसँग गर्नुहोस् है भनेर घचघच्याउने एउटा चरण गर्यो।
त्यस पछाडि नेपाली कङ्ग्रेस पार्टीले भिडभाडयुक्त कार्यक्रमहरू स्थगित गर्यो, क्रियाशील संस्था वितरण पनि स्थगित गर्यो र सम्पूर्ण रूपले सचेतनातर्फ आफूलाई समर्पित गर्यो। भर्खरै नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई एकमुष्ट रूपमा 50 लाख रुपियाँ जम्मा गरेर आम रूपमा सबैले यो बेलामा सरकारलाई सहयोग गर्न, सरकारलाई भरोसा गर्न, त्यतिकै सरकारलाई सुझाव र दबाब दिन जरुरी छ भनेर अपिल पनि गरेको छ। लकडाउनलाई पालना गर्न हामीले अनुरोध पनि गरिरहेका छौँ, आफू पनि पालना गरिरहेका छौँ, सरकारलाई सघाइरहेका छौँ, सुझाव पनि दिइरहेका छौँ।
होइन, सरकारलाई सहयोग गर्नु भएको छ, सुझाव पनि दिनुभएको छ, तर सरकारले चालेको कदमसँग कङ्ग्रेसको असहमति छ, असन्तुष्टि छ। विश्वप्रकाश शर्माजी,
होइन, सरकारले चालेको कदमका प्रति हाम्रो असहमति रहनुपर्ने यस बेला कारणै छैन। यो बेलामा नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षी दल हो, तर प्रतिपक्षी दलका रूपमा विगतमा जिम्मेवार जति भूमिका निर्वाह गर्यो त्योभन्दा अझै बढी जिम्मेवार भूमिका यस बेला निर्वाह गरिरहेको छ। नेपाली कङ्ग्रेस पार्टी भूकम्पले जसरी काङ्ग्रेस र कम्युनिस्ट छुट्याएर हेरेन, त्यसरी नै कोरोनाले पनि काङ्ग्रेस या कम्युनिस्ट छुट्याउँदैन। यसले देश हेर्दैन रहेछ, भेष हेर्दैन रहेछ, यसले फेस पनि हेर्दैन रहेछ, यसले केवल आफू फैलिने परिवेश हेर्दो रहेछ। त्यसैले यो बेलामा सरकारलाई सघाउने हाम्रो कर्तव्य हो भनेर हामी सघाइ पनि रहेका छौँ। तर त्यसको अर्थ सरकारले जे कमजोरीहरू गरेको छ त्यो कमजोरीहरूको बारेमा सरकारलाई अहिले हामी घचघच्याइरहेका छौँ। धेरै कमजोरी जे जे भए त्यो बारेमा अहिले टिप्पणी गरेर हामीले आलोचना गरिरहने बेला यो होइन। सरकारबाट हुने कुनै निर्णयमा, सरकारबाट चालिने कुनै कदममा जे ढिलाइ भएका छन्, जे कमजोरी भएका छन्, यो बारेमा उचित समयमा हामी निश्चय नै आलोचना पनि गर्नेछौँ, जनतालाई सुसूचित पनि गर्नेछौँ। तर अहिले हामी जहाँ आइपुगेका छौँ यो बेला भनेको खास गरी सरकारले दुईटा कुरामा प्रधानतापूर्वक ध्यान दियोस् भन्ने हाम्रो अपिल छ र हाम्रो आग्रह छ। पहिलो, यो सङ्घर्ष हामीले लड्ने भनेको स्वास्थ्य कर्मीहरूको नेतृत्वमा हो। हामीले एक महिना अगाडि पत्रकार सम्मेलन गरेर 14 बुँदे सुझाव समुदाय र सरकारको नाममा जे अपिल गरेका छौँ त्यसलाई ध्यानपूर्वक सरकारले पढिदिएको थियो भने सायद आज पिपिईको कमी हुने अवस्था आउँदैन थियो, परीक्षण किटको अभाव हुने अवस्था आउँदैन थियो, परीक्षण एक ठाउँबाट मात्रै गरेर भर्खर दुई ठाउँ पुग्ने अवस्था आउँदैन थियो। त्यसकारण अहिले जे बिग्रियो बिग्रियो, अब हामीले सम्हाल्ने कसरी हो भन्दा हामीले अब बढीभन्दा बढी पिपी चाँडोभन्दा चाँडो जो नेपाल आज आइपुगेको छ, सरकारले जो मगायो चाइनाबाट आइपुगेको छ, यसलाई यथाशीघ्र देशभरिका स्वास्थ्य केन्द्रहरूमा चिकित्सकहरूबाट पुर्याउने र चिकित्सकहरूको मनोबललाई उठाउने हो। चिकित्सकहरू भत्ताले होइन, भावनाले कर्म गर्ने हो। बिमार बिरामीको सेवामा मानवताको भावनाले उहाँहरूले कर्म गर्न मनोबल उठाउनुपर्छ पहिलो। दोस्रो कुरो यो सँगै गाँसिन्छ परीक्षण, परीक्षण र परीक्षण भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। हामीले परीक्षणको दायरा बढाउँ। 5 जना सङ्क्रमितहरू भेटिँदै गर्दा किन हामी के साइत हेरेर बसेका छौँ? ती सङ्क्रमित भएका 5 जनाको परिवारजनको, साथी सङ्गतिको, छरछिमेकको परीक्षण गर्न हामी के साइत हेरिरहेका छौँ? यो हेर्नतर्फ नलागौँ। चिकित्सकहरूको मनोबल उच्च गर्ने गरी यसरी हामीले कर्म गरौँ एउटा। दोस्रो, लकडाउनलाई पालना गरेर घरमा बसिरहेका मध्ये ज्यालाका श्रमिकहरूको चुलो पनि लक हुने अवस्था छ। सरकारलाई हामीले विनम्रतापूर्वक अपिल गर्छौँ, यो पालिको असारमा कनिका छरे जस्तो नछरौँला। पुलमा गर्नुपर्ने खर्च, बाटो बनाउनु पर्ने खर्च रकमान्तर गरेर यो बेलामा चाहिँ राहतको व्यापक प्याकेज 1.5 खरब बराबरको प्याकेज लिएर आउनलाई सरकारले कुनै अप्ठ्यारो यस बेला मान्नुहुन्न। सरकारले सरकार भएको अनुभूति यो बेलामा दिलाउनुपर्छ। प्रतिपक्षको सम्पूर्ण रूपले साथ छ। बेरोजगार युवाहरू, सहरी क्षेत्रमा डेरा गरेर बसेका विद्यार्थीहरू अनि श्रमजीवीहरूका लागि, श्रमिकहरूका लागि चाँडोभन्दा चाँडो प्याकेज सरकारले घोषणा गर्नुपर्छ। हामीले अपिल आग्रह गरिरहेका छौँ र व्यवसायीहरूको हकमा पनि, साना र ठुला व्यवसायीहरूको घरमा हकमा पनि दुई खाले राहतको परियोजना सरकारले घोषणा गर्नुपर्छ।
होइन, सरकारले घोषणा गर्नुपर्छ। हामी जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। विश्वप्रकाश शर्माजी, मलाई धेरैले के भनेका छन् भन्दाखेरि जेलमा बस्ने कैदीहरूको पनि गुनासो आछ, काम गर्ने ज्यालादारी मजदुरहरूको पनि गुनासो आछ र घरमा बस्ने तपाईँलाई थाहा छ घरबेटीले चाहिँ बालमा राख्दाखेरि अब 3 महिना 2 महिनाको बाल चाहिँ मागिरहेछन्, उनीहरूको लागि पनि छुट गर्नको लागि काङ्ग्रेस पार्टीले पहल गरिदियोस् भनेर पनि मलाई धेरैले भनेका छन्। बालमा बस्नेहरूको समस्याको बारेमा तपाईँहरू अवगत हुनुहुन्छ?
निश्चय नै तपाईँले भन्नुभयो जस्तै कुनै एउटा यस्तो क्षेत्र छैन जुन क्षेत्रलाई लकडाउनले असर नगरोस्। त्यसैले यो बेलामा असर पर्ने मध्ये कुन निर्णय चाँडो गर्न जरुरी छ सरकारले ध्यान दिनुपर्छ। सबैभन्दा चाँडो निर्णय गर्नुपर्ने मध्ये ज्यालादारी श्रमिकहरूको चुलो जो लकड हुँदैछ उहाँहरूको लागि सरकारले नै तोकेको न्यूनतम ज्याला दर जो हुन्छ त्यसमा कम नहुने गरी सरकारले घोषणा गर्ने कर्म इमिडिएट गर्नुपर्छ। तपाईँले जेलको कुरा पनि उठाउनुभयो, विश्वकै उदाहरण पनि छ। इरानमा के निर्णय भयो भन्दा जब व्यापक रूपमा चाहिँ संक्रमण फैलियो, इरानको सरकारले निर्णय गर्यो कि अहिलेलाई जेलबाट सबैलाई मुक्त गरिएको छ, तिमी घरमा गएर बस, संक्रमण ठिक भएपछि फर्केर आऊ। यो स्थायी रूपमा मुक्ति होइन, सुरक्षाको लागि मुक्ति हो। नेपालमा पनि सरकारले के गर्न सक्दछ भने गम्भीर प्रकृतिका अपराधमा सजाय भइसकेकाहरूलाई, गम्भीर प्रकृतिका केही कैदीहरूलाई जेलमा राखिराखेर उनीहरूलाई पनि संक्रमण हुन नदिने गरी सानो संख्यामा राखेर बाँकीलाई जेलमुक्त गरेर भोलि अनुकूल परिस्थिति भएपछि तिमी फर्किनेछौ है, अन्यथा सरकारले त्यो बेला कडाइपूर्वक खोज्नेछ भनेर सरकारले त्यो पनि अपिल गर्न सक्दछ। जेलमा संक्रमण फैलिने अवस्था आयो भने यो कुरोलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। अहिले साना व्यवसायीहरू जो हुनुहुन्छ, 20 लाखसम्म ऋण लिएकाहरू, उहाँहरूलाई कम्तीमा 3 महिनाको ब्याज मिना गर्नलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले अपिल गरेका छौँ। त्यसपछिको ब्याज पनि न्यून गर्नका लागि अपिल गरेका छौँ। ठुला व्यवसायीहरूको हकमा हाम्रो आग्रह छ कि सरकारले अहिले ब्याज मिना गर्नुपर्छ होइन, ठुला व्यवसायीहरूको हकमा ब्याज मिना नगरोस्, तर ठुला व्यवसायीहरूले पनि ब्याज चुक्ता गर्नका लागि ब्याङ्कलाई जुन समयावधि भएको छ असार मसान्तसम्ममा चुक्ता गर्न पाउने गरी समयावधिलाई पछाडि सारियोस् र ब्याजको आकारलाई न्यून गरियोस्। यो बेलामा सरकारले सरकार भएको अनुभूति दिलाउने भनेको कुनै पनि श्रमिकले उद्योग बन्द भयो भनेर, होटल बन्द भयो भनेर उसको जागिर नजाओस्। जागिर नजानलाई उसले मालिकलाई पनि संरक्षण गर्नुपर्छ, श्रमिकलाई पनि संरक्षण गर्नुपर्छ।
अब लकडाउन थप्नुपर्छ, बढाउनुपर्छ, त्यो सही हो?
अब लकडाउनको विषयमा बढाउनु पर्ने आवश्यकता निश्चय नै छ। यो बेलामा सरकारले 7 दिनको लकडाउन राख्दै गर्दाखेरि पनि हामीले समर्थन गरेका थियौँ र अहिले लकडाउनलाई आवश्यकता अनुसार बढाउनु पर्ने जे आवश्यकता छ, यसमा सरकारले यस कारण बढाउनु परेको छ भनेर कष्ट भएको कुरालाई नागरिक पंक्तिले बुझेका छन्। हामी नेपाली दिदीबहिनी समग्रलाई अपिल गर्दछौँ, स्वदेशमा रहेकालाई मात्रै होइन विदेशमा रहेकालाई पनि अपिल गर्दछौँ। यो कष्ट जे बेहोरेका छौँ यो हाम्रै लागि हो, हामी यसलाई पालना गरौँ। ठुलो जोखिममा पर्नुभन्दा सानो कष्ट यसलाई स्वीकार गर्नुपर्ने अवस्था छ। सरकारले आवश्यकता अनुसार जे जस्ता रणनीतिहरू निर्माण गर्नेछ, सम्बन्धित निकायहरूले गर्नेछ, त्यसलाई पालना गर्न हामी सबैको कर्तव्य हो। यसमा प्रतिपक्ष दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीको साथ रहन्छ, समर्थन रहन्छ र देशैभरिका साथीहरूलाई पनि, पार्टीका साथीहरूलाई पनि यो सचेतनाको अभियानमा निरन्तर सामेल बन्नका लागि म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु।
Thank you so much Vishnu Prakash शर्माजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जय नेपाल, जय जनता।
तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्री योगेश भट्टराईजी।
हजुर, धन्यवाद धन्यवाद।
अब सबैको ध्यान सरकारतिर छ, सरकारले के के ल्याउँदैछ, रातको प्याकेजहरू घोषणा गर्छ कि गर्दैन आज? किन मन्त्री परिषदको बैठक आज बस्ने भनेर हामीले पछिल्लो जानकारी प्राप्त गरेका छौँ।
पहिलो कुरा त अहिले तपाईँसँग फोनमा डिस्टर्ब भयो। अहिले चिनबाट के के सामग्री आयो भन्ने कुरा तपाईँले सोध्नु भएको थियो, त्यसमा मैले केही बताएको थिएँ। यो चिकित्सकहरूलाई, नर्सहरूलाई अथवा स्वास्थ्य कर्मीहरूलाई आवश्यक हुने पिपिईको 10,000 सेट आज आएको छ, 10,500 सेट जति। त्यस्तै PCR machine भनेको यो नयाँ ल्याबको रूपमा 5वटा नयाँ ल्याबहरू अब सञ्चालन थप हुनेछन्। त्यस्तै गरी एजेन्ट भन्नाले अहिले भएका ल्याबहरूलाई फेरि सञ्चालन गर्ने भनेपछि अहिले देशका विभिन्न ठाउँमा भएका ल्याबहरू केही इक्विपमेन्टको अभावले सञ्चालन भएका थिएनन्, अब ती पनि सञ्चालन हुन्छन्। यसै अब देशभरि करिब 10वटा जति नयाँ ल्याबहरू सञ्चालन हुँदाखेरि धेरै मानिसहरूको हामी स्याम्पल टेस्ट गर्न सक्छौँ र फेरि पनि अर्को 2 तारिकमा 3 तारिकमा फेरि पनि सामान आउँदैछ। अब हामीलाई स्वास्थ्य सम्बन्धी उपकरणको कुनै खाँचो हुँदैन। अब यसलाई स्वास्थ्य मन्त्रालयले विभिन्न प्रदेश हुँदै तल जिल्ला तहसम्म पनि उहाँहरूले वितरण गर्नुहुन्छ र अब मास स्केलमा स्याम्पलहरूको टेस्ट हुन्छ।
मन्जु, आज चीनबाट 12.5 टन स्वास्थ्य सामग्री आएको छ, यसले पुग्छ र? किनभने जनताहरू यतिखेर स्वास्थ्य सामग्रीको बारेमा चाहिँ वाच गरिरहेछन्, हेरिरहेछन्, साथै प्रदेशमा किट्सहरू चाहिएको छ।
अहिले यस्तो हो कुरा के हो भने हामीसँग देशभित्र केही पनि नभएको होइन, केही न केही थियो, त्यसबाट हामी काम गर्दै थियौँ। अहिले आज आएको सामग्रीबाट हामीलाई थप अब काम गर्न सजिलो भएको छ। अझै 2 तारिकमा 3 तारिकमा पनि सामानहरू आउँदैछ। आवश्यक पऱ्यो भने सरकारले थप अझै पनि मगाउँछ। अब सामग्री उपकरणहरूको कुनै खाँचो हुन हामी दिँदैनौँ।
त्यसो डाक्टरहरूलाई चाहिने उपकरणहरू पनि आयो आज, के के आयो डाक्टरहरूको लागि?
हजुर, आयो आयो आयो
जस्तो पिपिईको बारेमा पनि डाक्टरहरूले पहिलेदेखि नै गुनासो गरेका थिए, अब पुग्छ होइन?
10,500 पिस पिपी आएको छ भनेको मतलब 10,500 जना स्वास्थ्य कर्मीहरू जो कोरोना रोगको बिरामीसँग सिधै सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई पुग्ने गरीको यो सामान आएको छ।
त्यसो भए अब डाक्टरहरूलाई चाहिने सामग्री पनि आयो। त्यसमा अब ल्याबको कुरा गर्दाखेरि 7वटै प्रदेशमा आजबाट ल्याब स्थापना हुन सक्छ मन्जु?
हजुर, आयो। आजबाट हुँदैन, यो केही दिन लाग्छ, किनभने आउने बित्तिकै सेटअप हुँदैन। मोबाइल ल्याब पनि आएको छ आजको लटमा।
मोबाइल ल्याबहरू अब तत्कालै सुरु हुन सक्छन् र अहिले भएका ल्याबहरूको निम्ति चाहिने इक्विपमेन्टहरू आएका छन्। त्यसो हुँदा धरानमा बिपिकेएचमा आजदेखि ल्याब सुरु भइसकेको छ मेरो जानकारीमा, होइन। अब अरू ठाउँमा पनि भएका ल्याबहरू आज आएको इक्विपमेन्टबाट ती ल्याबहरू थप सञ्चालनमा आउँछन्।
अब सरकारले सातवटै प्रदेशमा ल्याबको स्थापना गर्न लागेको हो, ठ्याक्कै भन्नुहोस्।
हो, हामी सबै ठाउँमा ल्याबहरू स्थापना गर्दैछौँ। प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेशसम्म पनि ल्याबहरू स्थापना गर्छौँ।
अब चेक जाँच गर्नको लागि, जाँच गर्नको लागि कुनै पनि समस्या हुँदैन बिरामीलाई।
समस्या हुँदैन। अब साथै स्वास्थ्य मन्त्रालयको माध्यमबाट हामी आजदेखि सम्भवतः एउटा नयाँ एप्स पनि सञ्चालनमा ल्याउँदैछौँ। त्यो एप्समा सबै नागरिकहरूले आफ्नो दैनिक रिपोर्टहरू त्यसमा गर्नुपर्छ। ज्वरो कति आएको छ कि छैन, रुघाखोकी लागेको छ कि छैन, छाती दुखेको छ कि छैन, श्वास प्रश्वासको अवस्था के छ, उहाँहरूले आफैले पनि त्यो एप्समा चाहिँ दर्ता गर्न सक्नुहुन्छ। त्यस आधारमा सेन्ट्रल डाटा सिस्टमबाट कहाँ चाहिँ कोरोना सम्भावित बिरामीहरू हुन सक्छन् भनेर पनि अब त्यसबाट हेरिन्छ। डाटा सिस्टम पनि आजदेखि सुरु हुन्छ।
मन्जु, जनताको गुनासाहरू पनि छन्, किन भन्दाखेरि आज 6 दिन भइसक्यो लकडाउन भएको, सङ्क्रमणको सङ्ख्या पनि 5औं पुगेको छ। सरकारले गम्भीर रूपमा कदम चाल्न सकेन, राहतहरू दिन सकेन, मजदुरहरू, ज्यालादारी मजदुरहरूले खान पाएनन् भन्ने गुनासो आएको छ। त्यतातिर सरकारको संवेदन आँखा किन पुगेन मन्जु?
यस्तो हो, अहिले कोरोना विरुद्धमा लडिरहेको विश्वव्यापी जुन तरिका हो, हामीले पनि कुनै तरिकाहरूको अनुभव सिक्दै यो लकडाउनको स्टेजसम्म आइपुगेका हौँ। यसले अवश्य पनि दैनिक ज्यालादारीमा काम गर्ने र अरू तल्लो वर्गलाई असर गरेको छ। हामीले नेपाल सरकारको तर्फबाट सम्भवतः आज हामी यसमा केही ठोस निर्णय गर्छौँ। स्थानीय तहहरू यसमा मोबिलाइजेसन भइ नै राख्नु भएको छ। स्थानीय तहहरूलाई थाहा हुन्छ कि को कसको अवस्था के के छ। त्यसैले स्थानीय तहहरू मार्फतै राहत प्याकेजहरू यो लकडाउनको अवधिसम्म सर्वसाधारण मानिसहरूलाई खाद्यान्नको अभाव नहोस्, कम्तीमा पनि जीविकोपार्जन हुन सक्ने अवस्था होस् भनेर सरकारले अब आपूर्ति व्यवस्थालाई आजदेखि नयाँ ढङ्गले अगाडि बढाउँछ।
आपूर्ति व्यवस्थामा कुनै अभाव हुँदैन, समस्या आउँदैन मन्जु आजबाट, किनभने स्थानीय तहको सरकारलाई तपाईँहरू सक्रिय बनाउँदै हुन्छ, प्रदेश सरकारले पनि आज महत्त्वपूर्ण निर्णय गर्न सक्छ। तपाईँहरू कस्तो किसिमको निर्णय गर्नुहुन्छ? आज उच्चस्तरीय समितिको बैठक पनि छ, क्याबिनेटको बैठक पनि छ, सबैको ध्यान सरकारतिर छ।
अब यसमा के बुझ्नुपर्छ ऋषिजी भने अब सामान्य स्थितिको जस्तै त हुँदैन, असामान्य स्थिति छ, कठिनाइ छ। यो कठिनाइको बिचमा सकेसम्म सहुलियतहरू जनताको बिचमा पुग्न सकोस् भनेर हामीले स्थानीय तहहरू मार्फत आवश्यक आपूर्ति अथवा सप्लाईको व्यवस्थाहरू मिलाउँछौँ।
आपूर्ति व्यवस्था त मिलाउनै पर्छ मन्जु, धेरै किसिमको समस्याहरू छ। पसल नखुलेको, सरकारले भन्दा पनि व्यापारीहरूले नटेरेको गुनासोहरू पनि विभिन्न जिल्लाबाट आएको छ मन्जु। त्यतातिर तपाईँहरूको ध्यान जान पर्यो र कडाइका साथ निर्देशन दिनु पर्यो मन्जु, किनभने तपाईँहरूले भन्नुहुन्छ 5 देखि 7 बजे पसल खोल, अत्यावश्यक सामग्रीहरू त जनतालाई चाहिन्छ, तर पसलेहरूले पसल खोल्न मानेका छैन नि मन्जु, समस्या।
ठिक छ, त्यसको तपाईँको सुझावलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ र आवश्यक प्रबन्धहरू मिलाउँछौँ।
अब उडानको कुरा गर्दाखेरि मन्जु, तपाईँ पर्यटन मन्त्री हो, हाम्रो देशमा आजको दिनमा पर्यटन क्षेत्रमा ठुलो क्षति भइरहेछ, विश्वमा पनि क्षति भइरहेछ, किनभने विश्व नै महामारीमा छ आज। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा आन्तरिक उडान सुरु भएको कहाँ कहाँ सुरु भयो आजबाट?
कहीँ पनि उडान सुरु भएको छैन। खालि विदेशी पर्यटकहरू जो विभिन्न ठाउँमा रहनुभएको थियो उहाँहरूलाई काठमाडौँसम्म ल्याउने व्यवस्था गरिएको हो। आम सर्वसाधारणका निम्ति कुनै पनि उडानहरू खुल्ला गरेको छैन।
त्यसमा अहिले कुनै पनि आन्तरिक उडान आम जनताको लागि खुला भएको छैन।
छैन।
कति दिन चाहिँ नखुल्लिकन बस्ला त? अब तपाईँहरूले केही रणनीति बनाउँदै हुनुहुन्छ?
अब यसमा म ठ्याक्कै भन्न सक्दिनँ। अब लकडाउनको समय पर्सिसम्म कायम छ, 18 गतेसम्म। त्यसपछि पनि लकडाउनको समय अवधि थपिन सक्छ, त्यो परिस्थिति हेरेर निर्धारण गर्ने कुरा हो। यदि लकडाउनको समय थपियो भने त्यो अवधिसम्म पनि आन्तरिक उडानहरू पनि चल्दैनन् र यातायातहरू पनि चल्दैनन्।
त्यसो भए जबसम्म लकडाउन रहिरहन्छ तबसम्म आन्तरिक उडान पनि चल्दैनन्, उडान हुँदैन, यातायात पनि चल्दैन।
हजुर, चल्दैनन्, हुँदैन, हजुर चल्दैन।
अनि अन्तर्राष्ट्रिय उडान चाहिँ किन गरे भनेर गुनासोहरू आएको छ नि त मान्छे फेरि पनि।
अन्तर्राष्ट्रिय उडान पनि भएको छैन। कुनै पनि देशका सम्बन्धित दूतावासहरूले आफ्नो देशका नागरिकहरूलाई यहाँबाट लिएर जान्छौँ भन्दा मात्रै हामीले अनुमति दिएका छौँ। यहाँ नेपालभित्र नै कुनै पनि यात्रुहरूलाई अनुमति दिएको छैन। यताबाट कुनै देशका नागरिकहरू लान चाहनुहुन्छ भने लान पाउने नियम हामीले बनाएका छौँ।
त्यसमा यताबाट चाहिँ नागरिकहरू जान्छन्, विभिन्न देशले लान सक्छ, तर उताबाट चाहिँ जहाज चाहिँ खुलै आएको छैन, रित्तै आएको छ, मान्छेहरू कोही पनि आएको छैन विदेशबाट।
खालि आउनुपर्छ, रित्तै आउनुपर्छ,
अहिले विदेशबाट आउने नेपालीहरूले चाहिँ लिएर आएका छन् र त्यतातिर सरकारको ध्यान गएको छ।
छैन। हो,
विदेशमा बस्ने नेपालीहरूको बारेमा तपाईँहरू के सोध्दै हुनुहुन्छ? अब अहिलेको अवस्थामा विश्वव्यापी रूपमा यसको समस्या छ।
हामी सबै ठाउँमा सङ्कट छ, अप्ठ्यारोहरू छन्। नेपालीहरू पनि विभिन्न ठाउँमा सङ्कटग्रस्त अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, त्यो सूचना हामीलाई छ। सरकारले सम्बन्धित देशका हाम्रा दूतावासहरूलाई नेपालीहरूको अवस्थाको बारेमा बुझ्न, उहाँहरूलाई सहयोग गर्नको निम्ति भनेको छ। साथै विश्व समुदायलाई हामीले के भनेका छौँ भने नेपालमा रहेका कुनै पनि विदेशी नागरिकहरूको जीवधनको रक्षा गर्नु, उहाँहरूको सुरक्षा गर्नु नेपाल सरकारको दायित्व हो। त्यस्तै विभिन्न देशमा रहेका नेपालीहरूको सुरक्षा गर्नु पनि सम्बन्धित देशको दायित्व हो। यो कुरा हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भनेका छौँ। अहिलेको प्रतिकूल र अप्ठ्यारो परिस्थितिमा सबै देशहरूले यो मेरो देशको नागरिक हो या होइन भनेर छुट्याउन पाइँदैन। सबै देशले आफ्नो देशमा भएका चाहे विदेशी हुन् चाहे स्वदेशी हुन् उनीहरूको सुरक्षा गर्नुपर्छ।
अब जाँदा जाँदै भन्छु, किन भन्दाखेरि आज तपाईँहरू बैठकमा बसिरहँदाखेरि दीर्घकालीन कुनै गुरु योजनाहरू लिएर आउनुहुन्छ, स्पेसल प्याकेज।
हो, हामी तयारीमा छौँ, त्यसको तयारीमा छौँ। सबै मन्त्रालयहरूबाट त्यसको आवश्यक सुझावहरू अर्थ मन्त्रालयमा पठाइएको छ। खास गरिकन आर्थिक राहत प्याकेजहरू कसरी दिने, व्यवसायीहरूलाई कस्तो खालको सहुलियत दिने, त्यसपछि सर्वसाधारण मानिसहरूलाई कसरी राहत सहुलियतहरू उपलब्ध गराउने, यो सबै कुराको तयारी अर्थ मन्त्रालय मार्फत भइरहेको छ। हामी यसको छिटै नै घोषणा गर्छौँ। आजको बैठकमा पनि यो छलफल हुन सक्छ र आजै पनि घोषणा हुन सक्छ।
मन्जु, एउटा गुनासो छ जनताको, किनभने यो सरकार जनताको हो। जनतामा चाहिँ तपाईँले छ नि जुन किसिमको सन्देश दिनु पर्थ्यो, जननिर्वाचित सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन भनेर गुनासो हत्तै बढ्यो नि, किन?
होइन, त्यस्तो गुनासो छैन, एक दुईवटा गुनासो हुन्छन्, त्यसलाई हामीले सच्याउँदै जाने हो। जनताहरूले अहिले सरकारले गरेको आदेशहरू पालना गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ, मिडियाको साथीहरूले सहयोग गर्नुभएको छ, सरकार पनि गम्भीरताका साथ लागेको छ। सबैले बुझ्नुपर्छ कि यो कोरोना भाइरस कुनै पूर्व तयारीका साथ आएको होइन, यो अचानक आएको हो। हामीभन्दा एकदमै विकसित ठुला राष्ट्रहरू पनि एकदम हायल कायल भएको अवस्था छ। सबैलाई यसले समस्याग्रस्त बनाएको अवस्थामा हामीले आफ्नो आफ्नो क्षमता अनुसार लड्ने हो, त्यस अनुसार जुझ्ने हो। त्यसमा सरकारले दृढताका साथ अगाडि बढेको छ। सबै क्षेत्रहरू, प्रदेशदेखि स्थानीय तह, केन्द्र, सबै तह र निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय समुदाय सबैसँग समन्वय गर्दै हामी अगाडि बढेका छौँ। जनसमुदायबाट यसमा पूर्ण साथ सहयोग छ। यो कुरा हामी सबैले बिर्सिनु हुँदैन।
Thank you so much Manju. किनभने मजदुरहरूको समस्या पनि पुरा गरिदिनुहोस् है, त्यसलाई पनि समाधान गर्नको लागि पहल गरिदिनुहोस् मन्जु। अहिलेको अवस्थामा राहतको प्याकेज घोषणा गरिदिनु।
एकदम एकदम।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु Manju. Thank you so much.